यो सबैजना मान्छेलाई चाहिँ खै किन हो एउटा फियर अफ इम्बेरेसमेन्ट हुँदो रहेछ है। पार्टनरसिप गर्ने बेलामा चाहिँ जहिले पनि हाम्रो सबैभन्दा ठुलो गल्ती के हुन्छ भन्दा नो वान is irreplaceable क्या, एभ्री वान is replaceable. हेर्नु होइन, स्टाफहरूलाई, टिम मेम्बरलाई, इम्प्लोइहरूलाई के लाग्छ भन्दाखेरि मैले छोडेँ भने त के नै गर्ला र यिनीहरूले भन्ने लाग्छ।
हो।
उसले अपर्च्युनिटी मिस गर्यो नि त, कम्पनीलाई त के पनि फरक परेको छैन। हेर्नु पऱ्यो त कसलाई?
परेछ।
तपाईँलाई। यदि तपाईँलाई कुनै पनि कुरामा प्यासन छैन भने तपाईँ त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्न। I have seen so many people कि day one of starting my content creation I will be teaching this, day 2 day 3 भन्छन्, 7 दिनपछि हराउँछन्। हेर्नु।
हराउँछन्, right. Welcome to the another episode of The Amit Show. आज हामीसँग एकजना यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ कन्टेन्ट क्रिएसन त बनाउनु नै हुन्छ, साथै कन्टेन्ट क्रिएसन सिकाउनु पनि हुन्छ। सो यदि तपाईँ कन्टेन्ट क्रिएसनको फिल्डमा चाहिँ पहिलेदेखि नै चाहिँ हुनुहुन्छ भने उहाँको भिडियो चाहिँ तपाईँको फिडमा नआएको हुनै सक्दैन। He is none other than Nishchal Sharma र उहाँको टिकटक आइडीको नेम हो लर्न विथ निश्चल भन्ने छ। उहाँले चाहिँ त्यसमा कसरी कन्टेन्ट बनाउने, कसरी भिडियोमा चाहिँ लाइटिङ्सहरू मिलाउने, त्यो सबै कुराहरू चाहिँ उहाँले त्यसमा सिकाउनुहुन्छ। र यो पोडकास्टमा चाहिँ हामीले उहाँको लाइफको पुरै जर्नीको बारेमा डिस्कस गरेको छौँ। उहाँले आफ्नो लाइफमा जति पनि हर्डल्सहरू छ त्यो सबैलाई कसरी चाहिँ ओभरकम गर्नुभयो, आजसम्म एउटा कन्टेन्ट क्रिएसनको फिल्डमा उहाँले सिकाउँदासम्मको एउटा प्रब्लम हर्डल्सहरू के के चाहिँ आयो, त्यो सबै कुरा इनडेप्थमा कुरा गरेको छौँ। र यसमा तपाईँले चाहिँ कन्टेन्ट क्रिएसनमा चाहिँ के के चाहिँ प्रब्लम आउन सक्छ र त्यसलाई सल्युसन गर्ने सबभन्दा बेस्ट वे के छ त, त्यो सबै कुरा हामीले यसमा डिस्कस गरेको छौँ। र यदि तपाईँ नयाँ हुनुहुन्छ कन्टेन्ट क्रिएसनमा, अरू चाहिँ पहिलेदेखि नै तपाईँ कन्टेन्ट क्रिएसनमा बनाउँदै हुनुहुन्छ भने, कन्टेन्ट्सहरू बनाउँदै हुनुहुन्छ भने यो पोडकास्ट तपाईँको लागि एकदमै धेरै फ्रुटफुल हुनसक्छ। त्यही भएर यो पोडकास्टको एन्डसम्म हेर्नु होला। तपाईँलाई चाहिँ कतिौँ हजार पर्ने कोर्सेस चाहिँ तपाईँले यसमा फ्रीमै पाउनुहुन्छ। भन्नुको अर्थ त्यतिको तपाईँको लेभल अफ नलेज यहाँ पाउनेवाला हुनुहुन्छ। सो यो भिडियोको अन्तसम्म बस्नु होला, तपाईँले धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ। अन्तसम्म बस्नु भएन भने धेरै कुरा छुट्नेवाला छ। सो ढिला नगरिकन let's move to the podcast. नमस्ते निश्चलजी, welcome to our podcast The Amit Show.
नमस्ते sir।
तपाईँ आफ्नो समय निकालेर आइदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ?
एकदमै सर।
कस्तो हुँदैछ त अहिले?
अब सबैभन्दा पहिला त सरलाई धेरै धेरै धन्यवाद होइन। यो चाहिँ मेरो अब दोस्रो पोडकास्ट, पहिला चाहिँ एज अ होस्ट म बसेको थिएँ, अब यो गेस्टको सिटमा बस्न पाउँदा चाहिँ एकदमै अलिकति डिफ्रेन्ट पनि फिल भइरहेछ, एक्साइटेड पनि फिल भइरहेछ।
ओके, हजुर हजुर,
त्यसको लागि चाहिँ अमित सरलाई एकदमै धन्यवाद पहिला चाहिँ।
thank you so much sir. So अब हाम्रो निश्चल सरको जर्नीबाट स्टार्ट गरौँ। कसरी चाहिँ तपाईँ यो कन्टेन्ट क्रिएसनमा आइपुग्नु भयो? अहिले मान्छे धेरैको सपना छ क्या कि कन्टेन्ट क्रिएसनमा जाने, पैसा कमाउने देखिन्छ नि त। कति फेसबुकमा चाहिँ देखाइरहेको हुन्छ, मैले फेसबुकबाट यति पैसा कमाएँ, टिकटकबाट यति पैसा कमाएँ, सबै कुरोहरू क्या कन्टेन्ट क्रिएसनमा। तपाईँ चाहिँ यो फिल्डमा चाहिँ कसरी आइपुग्नु भयो?
अब यस्तो छ सर, अब कन्टेन्ट क्रिएसनमा चाहिँ के भयो भन्दाखेरि अब मैले चाहिँ I been running a marketing agency होइन फर लाइक 6-7 इयर्सदेखि नै। अनि अब त क्लाइन्टको रिक्वायरमेन्ट हुन्छ नि त, कन्टेन्ट क्रिएसन त अब सबैलाई गर्नै पऱ्यो, बिजनेसलाई अब कन्टेन्ट नभइकन त हुँदैन अहिले।
हजुर,
अब मेरो चाहिँ अब टिम थियो पहिला होइन, अब टिमले गर्थे, सबै कामहरू गर्थे, उनीहरूले गर्थे। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि दुईजना थियो मेरोमा कन्टेन्ट क्रिएटर्स, दुवैजनाले एकैचोटि छोडे हेर्नु।
ओके।
अनि I have to announce vacancy. अब के गर्दा पोस्ट भन्दा त अब रिल्स बढी चलिरह्यो अहिले। अनि त्यतिखेर चाहिँ के गरेँ मैले भन्दाखेरि कोही पनि नभएपछि आफैले एउटा भिडियो बनाएर गरौँ न त, अब के हुँदो रहेछ होइन, सबै सेटअपहरू छँदै थियो भनेर मैले चाहिँ फर्स्ट भिडियो चाहिँ भ्याकेन्सी अनाउन्समेन्टको चाहिँ निकालेँ। त्यसपछि फिल भयो कि ए राम्रै आउँदो रहेछ त, आफूले पनि गर्न सकिँदो रहेछ होइन। अब आफूले हेऱ्यो नि त, आफूले नहेरुन्जेलसम्म थाहा थिएन कहिले पनि कि आफूले पनि सकिन्छ भनेर होइन। अनि त्यसपछि अब आफूले क्यामेरामा आफूले आफूलाई हेरिसकेपछि चाहिँ अनि मलाई ठिकै लाग्यो। अनि त्यसपछि why not होइन, सबैले गरिरहेछन्, आफूले पनि गर्न सकिँदो रहेछ भन्ने फिल भएर चाहिँ त्यसपछि चाहिँ म छिर्या। अब कति भएर 6-7 महिना जति मात्रै भयो मैले सुरु गरे पनि, धेरै भएको छैन, भर्खर भर्खर 7 महिना भयो है मैले चाहिँ।
ए ओके, यो स्टार्ट गर्नुभयो भर्खर 6-7 महिना भयो।
अनि कन्टेन्ट क्रिएसनैबाट चाहिँ सुरु गरेँ।
किन भन्दा अब सेटअप, लाइट, स्टुडियो सबै हाम्रो त अब मार्केटै त्यही, निस नै त्यही भइसकेपछि त्यही रिलेटेड गर्छु भनेर सुरु गरेँ। अनि त्यसपछि चाहिँ अब चेन्ज अफ प्लान्स, बिस्तारै चाहिँ कन्टेन्ट नै डिमान्ड रहेछ, किन मार्केटमा डिमान्ड पनि हेर्नु पऱ्यो, होइन? अनि कन्टेन्टमा नै डिमान्ड रहेछ भनेर बुझिसकेपछि चाहिँ म बिस्तारै नै कन्टेन्ट क्रिएसनै सिकाउँछु नि त त्यसपछि भनेर चाहिँ अब I been sharing my experiences since then। अब 7 महिना जति भयो मैले सुरु गरेँ।
अनि कस्तो हुँदैछ त त्यो 7 महिना अगाडि र अहिलेको चाहिँ कतिको प्रोग्रेस भएको छ तपाईँको?
अब यस्तो सर, यो चाहिँ अब वाज नेभर प्लान्ड है। किन भन्दाखेरि अब टिकटकमा अथवा कुनै पनि सोसियल मिडियामा चलिन्छ भनेर प्लानिङमा त अगाडि बढिँदैन हेर्नु। It was a random start है। अघि मैले भने नि सरलाई, जसरी चाहिँ अब मेरो चाहिँ टिमले, टिम मेम्बर कोही पनि नभएको बेलामा चाहिँ I started. अनि त्यसपछि I felt कि मैले पनि सक्दो रहेछु भनेर। अनि त्यसपछि अब let's start भन्ने बेलामा चाहिँ I started with introduction video, होइन? जुन तपाईँले मेरो अब लर्न विथ निश्चल भन्ने पेजमा हेर्नुभयो भने अकमक्क परेको एउटा भिडियो छ, होइन? अब मैले मेट्या छैन त्यो, किन भन्दाखेरि हेर्नु पऱ्यो नि त, पहिला के थियो भन्ने कुरा नि त हेर्नु पऱ्यो, होइन? अनि त्यसरी सुरु गरेको मैले। अब अहिलेसम्म आउँदाखेरि चाहिँ ठिकै छ। अब it was never plan कि यसरी चल्छ भनेर। तर अब जर्नी चाहिँ कस्तो भयो भन्दा अब भिडियोज हालियो, अब मेरो फर्स्ट भिडियोमा 3000 4000 भ्युज आयो क्या। अनि हुँदो रहेछ नि त भन्ने भयो है। अनि अब it was never meant for views, consistency, एउटा डिसिप्लिन चाहिएको थियो मलाई चाहिँ। गर्ने रहर त सधैँ थियो हेर्नु, अब मार्केटिङ कम्पनी चलाएर बसिरहेको छ, भिडियो नबनाउने आफूले भन्ने त नहुनु पर्ने, तर कहिले पनि गर्ने आँट आएन क्या। त्यो आँट नआएको भने चाहिँ यही आफूले नगरेर रहेछ, होइन? जब आफूले गरेर आफूले आफूलाई अनुहारमा एउटा भिडियोमा आफूले आफूलाई देखियो, त्यसपछि बल्ल आँट आयो, सकिँदो रहेछ भनेर। त्यसरी सुरु गरेको। अब चले चल्छ, नचले चल्दैन, तर रेगुलर अल्टरनेट डेमा एउटा भिडियो चाहिँ पोस्ट गर्नुपर्छ है भनेर सुरु गरेको। It worked, होइन? अब मान्छेले मन पराइदिनु भयो, अडियन्सहरूले मन पराइदिनु भयो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै चल्न थाल्यो, अब मिलियन भ्युज आउन थाल्यो, फलोवर्स बढ्न थाल्यो, होइन? त्यस राम्रो भयो, झन् मोटिभेटेड भयो, होइन? अनि त्यही अनुसारले अहिले पनि अब राम्रैसँग चलिरहेछ अहिले पनि।
तपाईँले जुन फर्स्ट टाइम तपाईँले जब क्यामेरा फेस गर्नुभएको थियो, त्यो बेला याद छ कस्तो फिल भएको थियो त्यो जब फर्स्ट टाइम? अब तपाईँको त कन्टेन्ट क्रिएटर्सहरू थियो, उनीहरूले त क्यामेरा फेस गरिरहेको थियो, तपाईँले त ब्याक एन्डमा बसेर काम गरिराख्नु भएको थियो। जब फर्स्ट टाइम क्यामेरा फेस गर्दा त्यो how it feel, कस्तो फिल हुँदो रहेछ त?
यस्तो हेर्नु, फर्स्ट टाइम कस्तो फिल भन्दा पनि यो सबैजना मान्छेलाई चाहिँ खै किन हो, एउटा फियर अफ इम्बेरेसमेन्ट हुँदो रहेछ है। त्यो एक्लै क्यामेरामा बोल्ने त होइन हेर्नु, अब मेरो त सेटअप थियो, टिम थियो, होइन? त्यहाँ गएर क्यामेरा अगाडि एकजना मान्छे त राख्नु पऱ्यो, सबैभन्दा पहिला त उसको अगाडि बोल्नु पऱ्यो नि त। अनि मैले के गरेँ भन्दाखेरि अब ऱ्यान्डम अरू मान्छे, अब टिमै भनौँ न, अब टिमसँगै अगाडि बोल्दा पनि आफूलाई अप्ठ्यारो लागिरहेको थियो है। मैले के गरेँ भन्दा मेरो दाइलाई बोलाएँ मैले, होइन? अब दादालाई पनि भिडियोग्राफी, फोटोग्राफी रिलेटेड सबै नलेज छ। अनि मैले उसलाई बोलाएर, डर लाएर, अप्ठ्यारो लाएर, होइन, के गर्ने, बोल्न सकिँदैन कि भनेर प्र्याक्टिस गरौँ न त भनेर दादालाई बोलाएर सुट गर्न लागेको। अब आफ्नो दाइको अगाडि त खासै धेरै ठुलो अप्ठ्यारो त लाग्दैन भनेर अनि उसको अगाडि गरेको। त्यो पनि एकदमै गाह्रो भयो, मल्टिपल टेक्स, मल्टिपल सर्ट्स, होइन? कति हाँसियो, कति नर्भस भयो, त्यो एक्सप्रेसन छैन अनुहारमा हेर्नु है, अब त्यो ह्यान्ड जेस्चर, ह्यान्ड मुभमेन्ट केही पनि छैन, अक्कमक्क परेर गमक्क भएर बसेको छ, अँ गरेर बोलेको छ, टाउको हल्लाएर, एकदमै त्यो नर्भसनेस जस्तो देखियो भिडियोमा। अनि के गरेँ मैले भन्दाखेरि आफूले पनि हेरेँ, त्यो फिल त भयो, तर त्यो कुरा चाहिँ मैले मेरो टिमलाई देखाएँ कि मैले त्यो लुकाएर राखिनँ हेर्नु है। अनि मेरो टिमलाई देखाइसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ ठिक छ त, राम्रै आइरहेछ त, गर्न सकिँदो रहेछ हजुरले भन्ने जस्तो कुरा आयो। अनि त्यो भएपछि अनि झन् मोटिभेटेड फिल भयो नि त। अनि त्यसपछि उनीहरूको अगाडि राखेर, सबजनालाई राखेर I started making contents, होइन? अनि त्यसपछि बल्ल बिस्तारै बिस्तारै चाहिँ इम्प्रुभमेन्ट हुँदै गयो। सुरुमा त त्यही हो, सबैलाई हुने नै त्यही हो हेर्नु, एकदमै डर लाग्छ, अप्ठ्यारो लाग्छ, अनि त्यो एक्सप्रेसन आउँदैन, होइन? सबैको त्यसरी नै सुरु हुने हो। बिस्तारै आफ्नै भिडियोज हेर्दा हेर्दा, ट्राई गर्दा गर्दा इम्प्रुभमेन्ट चाहिँ राम्रै इम्प्रुभमेन्ट हुन्छ।
अब तपाईँ जसरी यो कन्टेन्ट क्रिएसनको फिल्डमा हुनुहुन्छ, अब पहिला जसरी तपाईँले मार्केट एजेन्सी चलाइराख्नु भएको छ भन्नुभयो, के सुरुवातदेखि तपाईँले यो यही नै पढ्नु भएको हो कि ब्याकग्राउन्ड के थियो तपाईँको? यो मार्केट एजेन्सीमा चाहिँ कसरी आइपुग्नु भयो र आजसम्मको चाहिँ कन्टेन्ट क्रिएसनमा आउँदाखेरिसम्मको चाहिँ जर्नी के छ तपाईँको?
अब यस्तो छ सर, सुरुदेखि नै सुरु गर्छु है म।
ओके।
अब मेरो सानोदेखि नै भनौँ न, अब I was never a talented student भनौँ न, स्कुल डेजदेखि नै एकदमै अब एभरेजभन्दा नि कम है। पहिलोचोटि पास भएको भनेको नि एसएलसीमा हो, होइन? राम्रो फर्स्ट डिभिजनमा भनौँ न, अब फेलमै भन्दा त होइन, फर्स्ट डिभिजनमा पास भएको एसएलसीमा हेर्नु, एकैचोटि फर्स्ट डिभिजनमा है। 12मा पुगेर पनि खासै राम्रो थिएन पढाइ, होइन? एकदमै एभरेज थिएँ। झन्डै झन्डै म्यानेजमेन्टबाट निकालिदिएर होटेल म्यानेजमेन्टतिर सारिदियो कलेजले, सक्दैनस् तैँले भनेर है।
ओके।
अनि त्यति बेला चाहिँ I still remember, मेरो एकजना चाहिँ म्याथको टिचर हुनुहुन्थ्यो, I don't remember his name, तर I still remember his face है। उहाँले मलाई आएर के भन्नुभयो भन्दा, मलाई कलेजले चान्स दिएको थियो क्या, यो युनिट टेस्ट चाहिँ तैँले पास गर्न सकिनस् भने तँलाई हामी होटेल म्यानेजमेन्टमा सारिदिन्छु भनेर मलाई चाहिँ भनेको थियो कलेजमा है। अनि त्यसपछि उहाँले आएर के भन्नुभयो भन्दाखेरि, तिमीले सक्छौ होइन, तिमी एकदमै बाठो छौ, तिमीले गर्न सक्छौ, तिमीले आफ्नो पोटेन्सियल चाहिँ नदेख्या हो तिमीले, तिमी ट्राई गर, अलिकति मिहिनेत गर, तिमीले राम्रोसँग गर्न सक्छौ भनेर उहाँले भन्नुभयो क्या। अनि that was the moment that change everything होइन। अनि सोचेँ मैले पनि, गर्दै नगरे पो रहेछ त, नआएको त होइन रहेछ नि त होइन। अनि त्यसपछि मिहिनेत गरियो, पढियो, हेर्नु पास भएँ। अनि त्यसपछि बल्ल म्यानेजमेन्टमा कन्टिन्युटी चाहिँ त्यसरी पाएँ मैले, कमर्समा भनौँ न, होटेल म्यानेजमेन्टमा झन्डै झन्डै सारिदिएँ। अनि त्यसपछि अब पहिल्यैदेखि चाहिँ मेरो के सपना थियो भन्दाखेरि, स्कुल लाइफमै सबैजनाले सोधिन्थ्यो नि त, सरहरूले मिसहरूले सोध्नुहुन्थ्यो नि त हामीले, के बन्छस् बाबु ठुलो बनेर भनेर। सबैजना त्यति बेला हाम्रो बेलामा त IT भन्ने कुरा खासै थिएन, कन्टेन्ट क्रिएसन पनि थिएन, डक्टर्स इन्जिनियर्स होइन सबैले भन्ने त्यही हो है।
थिएन, त्यही हो, थिएन,
बिजनेस भन्ने पनि थिएन त्यतिखेर, एन्टरप्रेनरसिपको अहिले जुन लर्को लागेको छ त्यो लर्को पनि थिएन हाम्रो बेलामा, हामी स्कुल पढ्ने बेलामा।
थिएन।
अनि म चाहिँ के भन्थेँ भन्दाखेरि, I don't know why, त्यतिखेर मलाई अब त्यो कुरा पनि राम्रोसँग थाहा थिएन, सिए भन्थेँ म चाहिँ बच्चैदेखि है। अब किन हो थाहा छैन, कहाँबाट सुने पनि थाहा छैन हेर्नु, त्यो पेपरमा लेख्न लाउनु भयो क्या हामीले इङ्ग्लिस टिचरले, सबैजनाले लेखेँ, मैले चाहिँ सिए लेखेर दिएँ क्या।
बच्चादेखि नै चार्टर अकाउन्टेन्ट। ए ओके।
त्यतिखेर चार्टर्ड अकाउन्टेन्ट भनेर राम्रोसँग स्पेलिङ पनि आउँदैन थियो होला, कहाँ सुने कसरी मेरो माइन्डसेट त्यो भयो मलाई राम्रोसँग आइडिया चाहिँ याद चाहिँ छैन। त्यतिखेरदेखि सिए भन्थेँ। अब +2 पछि सिए पढ्न गएँ हेर्नु। अनि सिए पढ्न गएँ, सिए बन्नु थियो, सपना थियो, बच्चादेखिको सपना हेर्नु है। अनि क्याप 1 पढेँ, सकाएँ, नेपाल बोर्ड। दाइले त भन्थ्यो नेपाल बोर्ड नगर है, गाह्रो छ, इन्डिया जा बरु, अलिकति सिलेबस बेस्ट छ इन्डियामा चाहिँ सजिलो होला, नेपाल बसेर तैँले सक्दैनस् है भनेर त भन्थ्यो हेर्नु।
हो हो हो।
अब क्याप 2 पढ, त्यसपछि क्याप 2 सुरु भयो, क्याप 2 पढियो, फर्स्ट अटेम्प फेल, फाइनेन्समा चाहिँ एक्जाम्सन आएको थियो, अरू सब्जेक्टमा अब 50% कट्न पनि कटेन। त्यसपछि क्याप 2 दोस्रो अटेम्प पनि दिएँ, दोस्रो अटेम्प पनि सकिएन हेर्नु। राम्रै पढेँ, बिहानदेखि बेलुकासम्म हेर्नु, घरै छोडेर गएर पढाएँ म त। साथीको चाहिँ मेरो उता गोदावरीमा मनोक्रान्ति भन्नेमा चाहिँ दाईको त्यहाँको गुरु हुनुहुन्थ्यो, ऊ चाहिँ असन बस्ने, पढ्न एकदमै अप्ठ्यारो हुने, अनि उसले लगेर मनोक्रान्तिमा पढ्ने म त भन्यो।
हजुर।
अब मेरो पनि काकाको घर चाहिँ गोदावरी भएको गएर म नै काकाकोमा बस्छु, ल सँगै पढ्ने भनेर हेर्नु, बिहानदेखि बेलुकासम्म पढ्थ्यौँ कि हामी, दिनभरि बसेर पढ्दा पनि सकिएन होइन। अब के गर्ने त, अब नसकेका कुरालाई लिएर बस्नु त भएन भनेर मैले चाहिँ फ्याट्टै लाएर छोडिदिएँ। क्याप 2को सेकेन्ड अटेम्प पछि थर्ड अटेम्पको फर्म भरिनँ मैले। त्यो चाहिँ ठ्याक्क लाएर एउटा कोइन्सिडेन्स भनौँ के भनौँ, अब 72 सालमा भुइँचालो पनि गयो, फर्म भर्ने टाइम ठ्याक्कै त्यतिखेर थियो, बाहना पनि पाइयो, मन पनि थिएन नि त कन्टिन्यू गर्नलाई, अब सकिँदैन भन्ने भइसकेको थियो।
हो, सकिँदैन थाहा भइसकेको थियो।
अनि त्यही बाहनामा मैले फर्म सम नभरिकन छोडिदिएँ। मेरो ठ्याक्क बिबिएस सकिएको थियो, साइड बाई साइड बिबिएस गरिरहेको थियो। त्यसपछि चाहिँ म अनि मुभ अन भएँ, एमबिएतिर जान्छु भनेर एमबिएतिर गएँ है। अनि एमबिएमा पनि बिजनेस गर्छु भन्ने कहिले पनि प्लानिङ थिएन, किन भन्दा मेरो फ्यामिली ब्याकग्राउन्ड त बिजनेस होइन हेर्नु। अनि त्यसपछि एमबिए गर्न गएँ। अब मेरो मम चाहिँ ब्याङ्कर होइन, अब she has been working whole life as a banker अनि Retired as a banker है।
As a banker.
त्यसपछि अब सपना चेन्ज भयो, गोल चेन्ज भयो, सिए त सकिएन, अब के गर्ने भन्दाखेरि चाहिँ अब ब्याङ्कर बन्ने। अब त्यतिखेर हामी एमबिए गर्ने बेलामा फेरि ब्याङ्करको चाहिँ एकदमै राम्रो थियो होइन, सबैले ब्याङ्किङमा जानु थियो, अहिले एकदमै कम होला तर त्यो बेलामा राम्रै थियो, 7 इयर्स अगाडिको कुरा होइन।
ब्याङ्किङको पनि
अनि ल ब्याङ्किङमा जागिर खाने भन्ने भयो। अनि त्यसपछि अब नाम पनि निक्ल्यो, एसबिआई ब्याङ्कमा नाम निक्ल्यो हेर्नु है।
ए ओके।
त्यतिखेर I was working at United Distributors Nepal, युडिएनमा काम गर्थेँ, क्लेम डिपार्टमेन्टमा काम गरिरहेको थिएँ, जब पनि थियो। अनि ब्याङ्कमा नाम निक्ल्यो। अब सबैको सपना त अब अर्को सपना आइसकेको थियो हेर्नु, ब्याङ्कमा जागिर खाने भनेर है।
ब्याङ्कमा जा।
अनि ब्याङ्कमा जागिर खाने भनेर गएँ हेर्नु, ट्रेनिङ हुन्थ्यो त्यतिखेर, एनबिआईले दिन्थ्यो, 1 मन्थको ट्रेनिङ हुन्थ्यो, कम्प्रिहेन्सिभ ब्याङ्किङ ट्रेनिङ भनेर दिन्थ्यो उनीहरूले। ब्याङ्किङ ट्रेनिङ पनि लियो। त्यतिखेर मेडिकल गर्नुपर्ने हुन्थ्यो होइन, अहिले पनि होला। एसबिआईको चाहिँ अलिकति कडा, उनीहरूले जहाँ भने त्यहीँ गर्नुपर्ने भन्ने थियो। गएर मेडिकल गराएँ, 1 विक भएको थियो मैले त्यो ट्रेनिङ लिन थालेको। अनि मलाई चाहिँ त्यतिखेर अब कलर ब्लाइन्डनेस रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
ए ओके।
डक्टरले यस्तै प्लान्ट एउटा देखाएर चाहिँ कुन कलर यो कुन कलर भनेर सोध्नुभयो। म त्यो पिङ्क, पर्पल, ब्लू, अरेन्जमा कन्फ्युज भएँ हेर्नु, नाम राम्रोसँग थाहा भएन, भन्न सकिनँ।
ए ओके।
डक्टरले तँलाई त कलर ब्लाइन्डनेस रहेछ, त ब्याङ्कमा जागिर खान सक्दिनस् भनेर भनिदियो हेर्नु है। अनि त्यसपछि अब एउटा आँखाको क्लिनिकमा चाहिँ रिफर गरिदियो। त्यहाँ गएर त्यो इसिआर टेस्ट भन्ने हुँदो रहेछ। त्यो इसिआर टेस्ट गर्नलाई बसेको, अब म बल बाहेक केही देख्दिनँ, सर्कल बाहेक, त्यहाँभित्र नम्बर्स हुँदो रहेछ हेर्नु है।
ए, ओके।
कुनैमा पनि केही पनि नम्बर राम्रोसँग देखिएन। कम्प्लिट कलर ब्लाइन्डनेस भनेर रिपोर्ट निकालिदिएँ। वान विक भएको थियो। मैले उता रेजिग्नेसन पनि प्रपरली दिइसकेको थिइनँ। I had a chance to go back to the previous organization. मैले गएर भनेँ पनि, यस्तो यस्तो रिपोर्ट आएको छ, के गर्ने त भनेर। उनीहरूसँग एन्सरै थिएन। You are the first case, हामीलाई अहिलेसम्म थाहा छैन यस्तो कलर ब्लाइन्डनेस भनेर, कसैको पनि रिपोर्ट आएको छैन भन्न थालेँ। अब के हुन्छ त भन्दा एन्सर थिएन। कन्टिन्यू गरेँ मैले, ट्रेनिङ लिएँ होइन। ट्रेनिङभरि सबैलाई थाहा छ हेर्नु, निश्चल शर्मालाई कलर ब्लाइन्डनेस छ है भनेर। अनि त्यसपछि ट्रेनिङ लिने बेलामा सबैभन्दा इम्प्याक्ट के गर्ने त त्यसले भन्दा काउन्टरफिट करेन्सी चिन्नको लागि इम्प्याक्ट गर्ने। काउन्टरफिट करेन्सीको क्लास पनि लियो, करेन्सी पनि चिनियो, कसरी के के हुँदो रहेछ भन्ने कुरा सबै थाहा भयो।
ए, ओके।
काउन्टरफिट करेन्सी पढाउने ट्रेनरलाई पनि सोधेँ, सर मलाई त यस्तो यस्तो छ, त्यही पनि मैले चिनेँ, के फरक पर्छ त भनेर।
चिने।
पर्दैन, चिनिहाल्यो त यही हो चाहिने भनेर भन्नुभयो। अब पछि प्लेसमेन्टको बेला आइसकेपछि चाहिँ प्लेसमेन्टमा बोलाउँदै बोलाउँदैनन्। सँगै ट्रेनिङ लिएका साथीहरू सबैजना कता कता प्लेसमेन्ट सुरु भइसक्यो, आफ्नो नाम आउँदैन हेर्नु, फोनै आउँदैन। आफै गएँ बुझ्नलाई। बुझ्नलाई जाँदाखेरि चाहिँ अब तिम्रो यो समस्याले गर्दाखेरि चाहिँ तिमीले हामीले राख्न सक्दैनौ भनेर I was rejected है। त्यसपछि के गर्ने त, अर्को सपना पनि टुट्यो, सिए पनि बन्न सकिएन, ब्याङ्किङ पनि गयो।
ब्याङ्किङ पनि बन्न
अनि त्यो बेलामा ठ्याक्क लाएर अब के गर्ने भनेर अब बिजनेस what next, ब्याङ्कमा त जागिर खान सकिँदैन भन्ने भयो।
जब पनि थियो तपाईँको त्यो बेलामा?
जब त हटिहाल्यो नि, ट्रेनिङ एक महिनाको ट्रेनिङ थियो।
ओके ओके, तपाईँले
अब एक महिनाको ट्रेनिङमा त जबले त बिदा छोड्नु पऱ्यो हेर्नु।
बिदा दिएन।
अनि त्यसपछि अब के गर्ने भनेर चाहिँ बिजनेस गर्ने कि भनेर दौडिरहेको थिएँ। ठ्याक्कै एउटा साथीको फोन आयो, जिएमई रेमिटेन्समा काम गर्थ्यो, सिएफओ थियो, एउटा भ्याकेन्सी छ, अकाउन्टमा काम गर्छौ त भन्यो। म अब पहिलादेखि अकाउन्टमा काम गरेर भएर यत्तिकै हल्लिनुभन्दा गरौँ न त, एमबिए गरिरहेको छ, जब त गर्नु पऱ्यो भनेर ल हुन्छ भनेर म जिएमई गएँ। अनि जिएमईमा काम गर्दा गर्दै लगभग 20 मन्थ जति काम गरेँ, धेरै कुरा सिकियो पनि त्यहाँ काम गर्दा गर्दै। अनि त्यतिखेर चाहिँ ठ्याक्क अब बिजनेसको त अलिअलि गर्ने भनेर सोचाइ त थियो। हाम्रो यता 6 7th semester पनि पुगिसकेको थियो एमबिएको। सोचाइ चाहिँ कसरी आयो भन्दा एमबिए पढ्दा पढ्दै बिजनेसमा म कसरी लागेँ भन्दा चाहिँ अब हाम्रो एन्टरप्रेनरसिप अनि हाम्रो business development plan, strategic management होइन, त्यो सब्जेक्टहरू पढ्नु पऱ्यो नि त। अनि मलाई चाहिँ कम्पनीमा काम गर्दा पनि के फिल भयो भन्दा जे कुरा पढेको त्यो कुरा इम्प्लिमेन्ट गर्न मन लाग्ने मलाई चाहिँ एकदमै क्युरियस। अनि यो आज यो कुरा पढेँ, यहाँ कसरी इम्प्लिमेन्ट गर्ने होइन, एनालाइज गर्नु पर्ला, के कुरा निकाल्न पर्ला, कुनै रिपोर्ट बनाएर दिन पर्ला, फ्युचर प्लान्सहरू भन्न पर्ला। कम्पनीमा लगेर दियो, हेरौँला गरौँला सोचौँला भनेर एन्सर आउने हेर्नु। अनि त्यतिखेर मलाई फिल भयो कि अब यदि मैले यो पढेको कुरा मैले इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ कम्पनीमा बसेर चाहिँ सकिँदैन, किन भन्दाखेरि मसँग अथोरिटी छैन त्यो काम गर्न। त्यो काम गर्न के चाहियो त? अथोरिटी चाहियो। अथोरिटी कहाँ हुन्छ त भन्दा आफ्नो बिजनेसमा हुन्छ। आफूले गरिसकेपछि त अथोरिटी त सबै फुल अन आफ्नो भयो, जे पनि गर्न पाइयो भनेर चाहिँ म बिजनेस गर्छु भनेर त्यसरी मेरो चाहिँ माइन्डसेट त्यतिखेर एमबिएले गर्दाखेरि चाहिँ चेन्ज भयो।
ओके।
अनि बिजनेस सबै के गर्ने कसो गर्ने भनेर सोच्दा सोच्दै एकजना भाइसँग चाहिँ कन्स्ट्रक्सन कम्पनी खोल्ने नि त भनेर नेपाल हिमालयन बिल्डर्स भनेर हामीले दर्ता गऱ्यौँ। अपरेसनमा ल्याउने चाहिँ सकेनौँ हेर्नु है। त्यतिखेर अब कति के के कुराहरू भयो, अपरेसनमा आएन। मलाई पनि फिल भयो कि अब कन्स्ट्रक्सन भने फेरि मेरो फिल्डको कुरा परेन। अब कन्स्ट्रक्सनमा कम्पनी खोलिसकेपछि त मोर ओभर 90% काम त कन्स्ट्रक्सनकै हुन्छ, 10% म्यानेजमेन्टको काम पर्ला होइन, मेरो त त्यहाँ धेरै रोल हुने भएन नि त भन्ने हिसाबमा मलाई पनि खासै इन्ट्रेस्ट लागेन।
कन्स्ट्रक्सनकै हुन्छ, हो, जोड्नु भएन।
त्यो कम्पनी कहाँ जागिर खाइरहेको थिएँ। अनि पछि अर्को कजन, they were engineers होइन, he was a engineer, अनि उसको दुईजना साथीसँग चाहिँ अब टेक कम्पनी खोल्ने भनेर चाहिँ उनीहरू सोचिरहेको रहेछन्, प्लानिङमा रहेछन्। मलाई आएर भन्यो हामीले यस्तो यस्तो गर्न लाग्छौँ भनेर। अनि मैले मलाई पनि इन्भल्भ गराउँ न त, you guys are engineers, तिमीहरूको टेक ब्याकग्राउन्ड छ, मेरो म्यानेजमेन्टको ब्याकग्राउन्ड छ, म एमबिए गरिरहेको छु, चारजना मिलेर गरौँ न त भनेर।
म्यानेजमेन्टको छ।
अनि त्यसपछि उपाय टेक्नोलोजिज भनेर चाहिँ हामीले सुरु गऱ्यौँ है। Upaya Technologies was not my idea, उनीहरूको आइडिया थियो खोल्ने भनेर। तर मेरो चाहिँ त्यसमा इनपुट के भयो भन्दाखेरि टेक खोल्नुभन्दा पनि डिजिटल मार्केटिङतिर लागौँ न त। अब हामी त एमबिए गरिसक्या, हामी त रेभिन्यू जेनेरेसन मोडल भन्ने कुरा त आइडिया छ।
छ।
अब सफ्टवेयर कम्पनी खोलेर त्यो सफ्टवेयर बनाउन 6 महिना, 6 महिनापछि त्यो सफ्टवेयर बिक्री हुन्छ हुँदैन थाहा छैन, अनप्रेडिक्टेबल भयो।
बिक्री हुन्छ हुँदैन, हो।
डिजिटल मार्केटिङ भनेको त कसैलाई डिजाइनिङ गर्न आउँछ, कसैलाई अलिकति एड्सको बारेमा आउँछ भने खोल्न मिल्यो भन्ने थियो नि त।
मिल्यो मिल्यो।
सुरुवात गर्न त जसरी पनि गर्न सकियो नि त। अनि my first client was GME, जहाँ म काम गर्थेँ, म त्यसकै काम लिएर आएँ।
ए, ओके।
अनि त्यहाँबाट सुरु गरेको हेर्नु, त्यसरी चाहिँ मेरो बिजनेस जर्नी चाहिँ त्यहाँबाट सुरु भयो।
अनि अब बिजनेस गर्दा गर्दै त्यसपछि अब मार्केटिङको कुराहरू थाहा पाइयो। हेर्नु, अकाउन्टिङ ब्याकग्राउन्डको मान्छे म मार्केटिङमा कम्प्लिटली सिफ्ट भएँ। मेरो एज अ करियर नै म 8 इयर्स चाहिँ म अकाउन्टिङमा काम गरेँ मान्छे, मैले फ्याट्टै अकाउन्टिङ छोडिदिएँ, म मार्केटिङमा आएँ। किन अब त डिजिटल मार्केटिङ कम्पनी खोलियो नि त। डिजिटल मार्केटिङ भनेको टेक होइन, होइन, it's marketing involving tech. Marketing आएको मान्छेले गर्ने कुरा हो, टेक अलिअलि सिकेर टेकको मान्छेले गर्ने होइन नि त।
हजुर। गर्ने होइन।
अनि अब हामीलाई मार्केटिङ आउनु पऱ्यो। अब मार्केटिङ, म चाहिँ डिजिटल मार्केटिङतिर त्यसपछि लागेँ, ट्रेनिङहरू लिन थालेँ, मार्केटिङको किताब पढ्न थालेँ, मार्केटिङको बारेमा बुझ्न थालेँ, कम्पनीजको बारेमा बुझ्न थालेँ।
ओके।
सिक्दा सिक्दा, पढ्दा पढ्दा, कम्पनीहरूको काम लिँदा लिँदा, एक्सपेरिमेन्ट गर्दा गर्दा मार्केटिङ कम्पनी खडा गरियो, नेटवर्कमा काम लिएर आइयो, गर्न थालियो। अनि त्यसपछि अब मार्केटिङको सिनारियो नै चेन्ज भयो। हेर्नु, अब पहिला चाहिँ डिजाइन, मोसन ग्राफिक्स बढी चल्थ्यो, 2D animation, 3D animation भनेर बढी चल्थ्यो भने अब रिसेन्ट 2-3 इयर्सदेखि चाहिँ रिल्स भिडियोज भनेर चाहिँ बढी आउन थाल्यो।
रिल्सहरू हो।
त्यसपछि प्रोडक्सनमा लाग्नु पऱ्यो, होइन भने त सस्टेन गर्न सकिँदैन। अनि प्रोडक्सनमा लाग्न थालियो, त्यसपछि भिडियोग्राफी, फोटोग्राफी सिकियो, एडिटिङ सिकियो, टिम बनाउन थालियो त्यही रिलेटेड होइन, पहिलाको जुन टिम थियो उनीहरूलाई त्यो बारेमा सिकाउन थालियो, उनीहरूलाई सिक भन्न थालियो। त्यसरी त्यसरी गरेर रिल्स भिडियोजतिर आयौँ। अनि त्यसपछि अघि मैले भनिहालेँ, टिम थियो, टिमले फ्याट्टै छोड्यो। उनीहरूले छोडेपछि कसले गर्ने त भन्दा आफैले गर्न बाहेक अप्सन देखिनँ मैले। त्यसपछि अनि आफूले एउटा भिडियो बनाउन थालेर त्यो हेरेपछि चाहिँ त्यसपछि अनि प्र्याक्टिस गर्न थालेदेखि चाहिँ त्यसपछि बल्ल कन्टेन्ट क्रिएसन पनि गर्न सकिन्छ नि त भनेर त्यसपछि चाहिँ कन्टेन्ट क्रिएसन सुरु गरियो। यही थियो।
यत्रो
यसरी चाहिँ मेरो एउटा सिफ्ट हेर्नु, कहाँबाट कहाँ, कहाँबाट कहाँ पुगेर अब आज चाहिँ as a content creator, as a entrepreneur अनि एज अ टिचर पनि चाहिँ छु म।
कहाँबाट कहाँ। पढाउनु पनि हुन्छ कतै?
या, म चाहिँ कलेजमा पनि पढाउँछु। मैले चाहिँ सेल्स मार्केटिङ र अन्टरप्रेनरसिप पढाउँछु मैले।
ए ओके ओके
पहिला मैले प्राइममा पढाउँथेँ ब्याचलर्स र मास्टर्सलाई, अहिले चाहिँ मैले डन बस्कोमा पढाइरहेको छु ब्याचलर्सलाई। अहिले सेल्स एन्ड डिस्ट्रिब्युसन र रिटेल म्यानेजमेन्ट चाहिँ पढाइरहेको छु मैले अहिले।
ओके ओके, भनेपछि आफ्नो बिजनेस बाहेक पढाइ पनि राख्नु भएको रहेछ।
अनि या, पढाइ पनि रहेको छु र एक कन्टेन्ट क्रिएसन रिलेटेड क्लासेसहरू पनि सुरु गरेको छु।
क्लासेस पनि तपाईँको एड पनि देखाएको थिएँ मैले त्यो।
त्यो चाहिँ इन कोलाबोरेसन विथ स्किल शिक्षा, उनीहरूसँग मिलेर चाहिँ मैले कन्टेन्ट क्रिएसनको क्लास पनि भर्खर रिसेन्टली सुरु गरेको छु अहिले चाहिँ।
हजुर, ओके ओके। सो यो जर्नीमा आउँदासम्म त अब अभियसली अब्सट्याकल्सहरू त धेरै नै आयो होला, स्ट्रगल्सहरू होइन? सिधै स्टार्ट गरेँ ल अब सबै कुरा अब क्लाइन्ट पनि आइहाल्ने, काम पनि स्मुथली जाने त हुँदैन होइन?
हुँदै हुँदैन, कस्तो हुँदैन।
सो स्ट्रगल्सहरू त धेरै आयो होला। त्यो बेलामा सबैभन्दा ठुलो तपाईँले च्यालेन्ज चाहिँ कुन चाहिँ सबभन्दा बढी ठुलो च्यालेन्ज आयो जस्तो लाग्छ? त्यो स्ट्रगल कि जुन चाहिँ आजको दिनमा भनौँ न त्यो सायद च्यालेन्ज नभइदिए भए सायद यो भनेको त्यो च्यालेन्जलाई तपाईँले राम्रोसँग ओभरकम नगर्न सके भए आज यो बिजनेस खडा हुँदैन, त्यस्तो कुनै च्यालेन्ज आएको छ तपाईँको?
यस्तो छ, अब पर्सनल च्यालेन्जेस त भनिहालेँ हेर्नु मैले होइन, जुन फेलियर्स, जुन एउटा मान्छेको चाहिँ एउटा करियर नै सिद्धिया जस्तो हो नि त। पर्सनल्ली त भन्नु न, सिए बन्छु भने सिद्धियो, ब्याङ्कर बन्छु भने सिद्धियो होइन।
ब्याङ्किङमा।
त्यसरी स्ट्रगल एउटा त त्यो ठुलो, एकदमै ठुलो मेरो लागि करियर सिफ्ट भने चाहिँ ब्याङ्किङकै थियो, सिए भन्दा पनि बढी। किन भन्दा अब त्यो बेलामा त सानै थियो, खासै वास्ता गरिएन होइन, भर्खर अब ब्याचलरको फर्स्ट सेकेन्ड इयरतिर थियो, छोड्न पऱ्यो, मतलब गरिएन। ब्याङ्किङ भने त लगभग लगभग 25तिर हामीले ट्राई गरे हो नि त एमबिए गरेर बेलामा। त्यो बेलामा चाहिँ एकदमै अब करियर नै सिद्धियो जस्तो चाहिँ भएको थियो होइन। सबैभन्दा ठुलो एउटा मलाई एकदमै गाह्रो समय भने चाहिँ त्यो बेला पनि थियो। तर मेरो बानी चाहिँ जहिले पनि के भन्दाखेरि म कहिले पनि पछाडि फर्केर हेर्दिनँ कि, म कहिले पनि किन भयो मलाई भनेर सोध्नुभन्दा पनि म चाहिँ अब के गर्ने भनेर सोध्ने बानी छ कि।
ओके।
त्यसले गर्दाखेरि चाहिँ अब च्यालेन्जहरू ओभरकम गर्न त एकदमै सजिलो भयो। अब पर्सनल्ली त्यो थियो च्यालेन्ज। अब बिजनेस वाइज च्यालेन्ज हेर्ने हो भने चाहिँ बिजनेसमा च्यालेन्ज नआएको त दिनै हुँदैन होइन, सधैँ हुन्छ च्यालेन्जेस।
दिनै हुँदैन, सधैँ।
र सबैभन्दा ठुलो च्यालेन्जेस मैले देखेको बिजनेसमा भनेको चाहिँ पार्टनरसिप मोडलमा चाहिँ पार्टनरसिपको माइन्डसेट अलाइन गर्न चाहिँ एकदमै ठुलो च्यालेन्ज है।
ओके।
अब मेरो चाहिँ के भयो भन्दा I started every business with partnership model.
Okay.
अनि आजको दिनमा हेर्दाखेरि मेरो सबै बिजनेस सोलो छ, म कुनै पनि बिजनेस पार्टनरसिपमा छुइनँ हेर्नु है। अनि पार्टनरसिप बिजनेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि को राम्रो को नराम्रो भन्ने कहिले पनि हुँदैन क्या, ऊ पनि राम्रो हामी पनि राम्रो, त्यही भएर नेगोसिएसन हुँदैन नि त। कन्फ्लिक्ट अराइज हुने भने त ऊ पनि आफ्नो ठाउँबाट राइट हुन्छ, हामी पनि आफ्नो ठाउँबाट राइट हुन्छौँ नि त, त्यसरी कन्फ्लिक्ट हुन्छ हेर्नु है।
ओ राम्रो राम्रो छ।
त्यसले गर्दा सबैभन्दा ठुलो भनेको चाहिँ जति बेला जुन जुन बिजनेसमा मेरो यो पार्टनरसिपको माइन्डसेट मिसअलाइन भयो त्यो कुरा ओभरकम गर्न चाहिँ एकदमै च्यालेन्जिङ लाग्यो मलाई चाहिँ।
ओके।
किन भन्दा बिजनेसमा फोकसै गर्न पाइएन होइन, उसले भनेको कुरा आफूलाई ठिक लाग्दैन, मैले भनेको कुरा उसलाई ठिक लाग्दैन, बिजनेस कसरी अगाडि बढ्छ त? त्यो फेजमा त बिजनेस पनि डाउन, बिजनेसको लागि सोच्नुभन्दा पार्टनरसिपलाई नै कसरी अगाडि बढाउने कि त सिद्ध्याउने भनेर सोच्नतिर चाहिँ बढी लाग्न पऱ्यो होइन। सो त्यो कुरा ओभरकम गर्न त एकदमै च्यालेन्जिङ।
होइन? सो अहिले चाहिँ अब पार्टनरसिप नगर्ने पनि होइन, नराम्रो पनि होइन, एकदमै सोच विचार माइन्ड सेटमा चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ सिकियो त्यो च्यालेन्जबाट चाहिँ।
गरेर पार्टनरसिपले चाहिँ अब हुन त धेरै पार्टनरसिप भएको कम्पनीहरू त धेरै अगाडि बढेको छ, तर त्यो दुइटाको अलाइन सेम थट मिल्न चाहिँ साह्रै गाह्रो क्या। कुनै न कुनै कन्फ्लिक्ट चाहिँ आइहाल्ने, जस्तो तपाईँले भनेअनुसार कि म पनि ठिक छु, ऊ पनि ठिक छ क्या आफ्नो ठाउँमा। अब बिचको वे चाहिँ निकाल्नलाई चाहिँ अलिकति गाह्रो हुने कि।
त्यसको लागि पनि यस्तो, अब अहिले सोच्दाखेरि होइन, looking back to those days, त्यतिखेर के गरियो भन्दा साथीभाइहरू त हो नि, किन के धेरै अग्रिमेन्ट, के धेरै पोलिसी, किन धेरै सोचिरहनु पर्यो त, यत्रो सँगै बसेको भाइहरू, सँगै बसेको साथीहरू, चिनिरहेको मान्छे त हो नि भनेर त्यो मोडलमा गयौँ कि।
ओके, अन पेपर केही पनि नै,
अन पेपर केही पनि नै होइन। अनि अर्को कुरा के भन्दाखेरि पार्टनरसिप गर्ने बेलामा चाहिँ जहिले पनि हाम्रो सबैभन्दा ठुलो गल्ती के हुन्छ भन्दा हामी स्किल सेट खोज्छौँ कि पार्टनरमा। धेरैले गर्ने त्यही हो हेर्नु है, स्किल सेट खोज्छौँ हामी, यसलाई के आउँछ, यसलाई के आउँछ, मलाई के आउँछ, अनि मिलेर गरौँ न त भन्ने हुन्छ। तर स्किल सेट भनेको कुरा चाहिँ it's replaceable के, हामीले अरू मान्छे ल्याउन सक्छौँ त्यो स्किल भएको मान्छे, तर माइन्ड सेट भन्ने कुरा कहिले पनि रिप्लेसेबल हुँदैन होइन। पार्टनरसिप मोडल चुज गर्ने बेलामा चाहिँ हामीले स्किल सेट हेर्नुभन्दा पनि माइन्ड सेट हेर्नु पऱ्यो क्या। उसको फ्युचर भिजन के छ, उसको माइन्ड सेट के छ, उसको बिजनेस गर्ने तरिका के छ, उसले लङ रनको लागि के सोच्या छ, त्यो कुरा सोचेर चाहिँ पार्टनरसिप मोडलमा छिर्दाखेरि राम्रो रादर देन स्किल सेट। त्यो त अरूले गरिदिन्छ होइन। जस्तै मलाई प्रोडक्सन कम्पनी खोल्नु पऱ्यो, तपाईँलाई भिडियोग्राफी आउँछ, भाइलाई एडिटिङ आउँछ होइन, मलाई चाहिँ म्यानेजमेन्ट आउँछ भनेर खोल्ने होइन क्या। भिडियोग्राफर पनि खोज्न सकिन्छ, एडिटर पनि खोज्न सकिन्छ, तर माइन्डसेट भन्ने कुरा चाहिँ कहिले पनि चेन्ज हुनेवाला छैन।
अब त्यो माइन्डसेट चाहिँ कसरी थाहा पाउने यो कि यो माइन्डसेटको मान्छे भयो भने आफ्नो व्यापारमा चाहिँ अलि राम्रो हुनसक्छ भनेर?
अब त्यसको लागि चाहिँ हेर्नु, अब त्यही थाहा नभएर आज सोलोमा हानिया छ होइन, गरिया छ। तर अब अहिले विथ एक्सपिरियन्स होइन कुरा गर्नु पर्दाखेरि चाहिँ एटलिस्ट अघि मैले भने जस्तै फ्युचर प्लान्स, फ्युचर गोल्स, तिमीले बिजनेसलाई कसरी अगाडि बढाउने सोचेका छौ, पैसा कमाएपछि त्यो पैसालाई के गर्ने, पैसा नकमाउँदाको कन्डिसनमा चाहिँ के विचार छ तिम्रो होइन, र मेरो, दुवैजना तिनैजना कतिजनाले गरिरहेछ, त्यो कुरामा चाहिँ डिप डिस्कसन चाहिँ हुनु पर्यो। त्यहाँबाट चाहिँ समवाट माइन्डसेट थाहा पाउन सजिलो हुन्छ। अनि अर्को कुरा सरले भने जस्तै अन पेपर होइन, एकदमै इम्पोर्टेन्ट। हामी एकदमै इग्नोर गर्छौँ कि यो कुरालाई। कस्तो फिल हुन्छ भन्दाखेरि डिस्ट्रस्ट गरे हो कि भन्ने हुन्छ नि त। त्यो अग्रिमेन्ट लिएर आइसकेपछि त कसैले ल सर र म एउटा बिजनेस गरौँ भन्यो, मैले पुरै पेपरमा लेखेर चाहिँ ल सर अब साइन गरौँ न त होइन भनेर ल्याउनु। अब सर भन्दा ल साथीमा भन्नु न झन्, सधैँको साथी, सधैँ बसिरहेको दाजुभाइमा पेपर ल्याउने बित्तिकै त ए तैँले मलाई विश्वास नगर्ने भने जस्तो पर्ला कि भनेर हामी सोच्छौँ कि, एजम्सन हो त्यो भनेर। उसलाई पनि त्यही परेर हुन्छ, मलाई पनि त्यही परेर हुन्छ, उसलाई पनि त्यस्तो गर्न पाएँ कि हुन्थ्यो कि भन्ने होला, मलाई पनि होला, तर भन्न सकेनौँ नि त हामीले, यसले त विश्वासै गरेन भन्ने पर्ला कि भनेर सोच्छौँ नि त। हो, त्यो अन पेपर भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट। बाँकी चाहिँ जति पनि roles, responsibilities, policies and all, भोलिको दिनमा गएर पैसा आएपछि के गर्ने, पैसा नभएको कन्डिसनमा के गर्ने, बिजनेसलाई फ्युचर एक्सपान्सनमा चाहिँ कसरी सपोर्ट गर्ने, पार्टनरसिपको रेसियोलाई चाहिँ भोलिको दिनमा गएर कसरी अगाडि बढाउने, अर्को मान्छे ल्याउने बेलामा के गर्ने, त्यो सबै कुरा चाहिँ अन पेपर सुरुमै भयो भने चाहिँ पार्टनरसिप मोडलमा जाँदा नि फरक पर्दैन होइन।
क्लियर
हामी कर्पोरेट हेरौँ न, सबै कुरा चाहिँ अन पेपर हुन्छ, सबै कुरा पोलिसिज हुन्छ, कसैले के बोल्ने कुरै छैन होइन।
सबै छैन
कसैलाई पनि त्यहाँ आएर चाहिँ इमोसनल भएर गफ गर्न पनि जरुरतै छैन। पोलिसिज जे छ, पेपरमा जे छ त्यही अनुसारले काम हुन्छ। त्यही भएर त कर्पोरेटमा त्यत्रो धेरै पार्टनरसिप हुन्छ। स्केल अप गर्न त पार्टनरसिप नगइकन सोलो त एकदमै गाह्रो स्केल अप गर्न त पार्टनरसिप मोडलमा जानै अब तर त्यो गर्नको लागि चाहिँ अलाइनमेन्टमा जानको लागि चाहिँ अन पेपर र माइन्डसेट म्याचिङको एउटा जुन ब्रेन स्टर्मिङको काम सुरुमा गर्नुपर्छ, त्यो चाहिँ एकदमै अनिवार्य देख्छु म चाहिँ।
गाह्रो छ, गाह्रो छ। चाहिन्छ, चाहिन्छ। तपाईँले भनेअनुसार साथीभाइमा अन पेपर लिएर आउने बित्तिकै डिसरेस्पेक्ट गरे हो कि जस्तो फिल हुन्छ, त्यो चाहिँ सोच्नु भएन।
जसलाई पनि हुन्छ कि, हामीलाई पनि त्यही भयो हो नि त होइन। भनौँ न अब भाइसँग बिजनेस गरिरहेछ, दाइसँग बिजनेस गरिरहेछ, मिल्ने साथीसँग बिजनेस गरिरहेछ, ल अग्रिमेन्ट गरौँ है त भन्न कस्तो अप्ठ्यारो कन्डिसन तर त्यो चाहिँ सोच्न नहुने रहेछ क्या, त्यो गर्नै पर्ने रहेछ क्या।
लाग्छ लाग्छ।
किन त्यो उसलाई पनि लागिरहेको थियो, उसले पनि भन्न सकेन, मलाई पनि लागिरहेको थियो, मैले पनि भन्न सकिनँ, त्यसले गर्दा बिग्रियो हो नि त। अनि भोलिको दिनमा गएर पेपरमा केही पनि छैन, अनि जसले पनि जतिखेर जे कुरा गर्दै नि भयो, लिखित त केही पनि छैन होइन। लिखित भयो भने चाहिँ ल हामीले यस्तो अग्रिमेन्ट गरेका थियौँ, अग्रिमेन्टमा जे छ त्यही अनुसारले जाउँ न त भन्नलाई त सजिलो भयो नि त हामीलाई।
त्यो हुनु पर्ने।
त्यसरी जाँदाखेरि चाहिँ पार्टनरसिप मोडललाई चाहिँ अगाडि लिएर जाने हो भने चाहिँ त्यो दुइटा कुरामा चाहिँ एकदमै वर्कआउट गर्नुपर्ने चाहिँ देखाएको छु मैले।
एकदमै सही कुरा गर्नुभयो। जस्तो तपाईँले यो व्यापार गर्दाखेरि जस्तो तपाईँको त मम त अब ब्याङ्कर हुनुहुन्थ्यो, ड्याड पनि जबमै हुनुहुन्थ्यो कि व्यापारमा हुनुहुन्थ्यो?
अब यस्तो छ, मेरो अब जब पनि हुनुहुन्थ्यो, पछि गएर व्यापार पनि गर्नुभयो होइन।
ओके।
Not completely a business background मेरो चाहिँ, होइन।
ए ओके
सानो किराना पसल थियो बुवाको चाहिँ।
ए ओके ओके ओके
अनि मामु चाहिँ पहिल्यैदेखि ब्याङ्कर, राष्ट्र वाणिज्य ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अनि अब त्यो सानो एउटा किराना पसल भनेको त ठुलो बिजनेस त होइन, त्यही पनि बुवालाई चाहिँ business related plus job related, पहिला म्यानुफ्याक्चरिङमा काम गर्छिन्थ्यो बुवा, अनि धेरै आइडिया चाहिँ थियो। अब मेरो सबैभन्दा ठुलो मेन्टर भनेको नै बुवा हो, होइन।
ए ओके
किन जुन भ्यालु मैले बुवाबाट लिएँ, होइन, त्यसले नै आजको दिनसम्म मलाई काम गरिरहेको छ क्या।
ए ओके
यो प्रपर्टी इनहेरिटेन्स भन्दा पनि भ्यालु इनहेरिटेन्स चाहिँ मलाई एकदमै ठुलो लाग्छ हेर्नु मेरो बुवा मामुबाट है।
Valentine's.
बुवाले चाहिँ मलाई जहिले पनि के भन्छन्थ्यो भन्दाखेरि जिन्दगीमा जे गरे पनि कसैलाई पनि फ्रड र चिट गर्नु हुँदैन भनेर भन्छन्थ्यो, होइन।
Right right.
सुन्दा एकदम सिम्पल लाग्छ नि त, फ्रड गर्नु हुँदैन, जानिरहेको कुरा त अनि किन गर्ने र जस्तो लाग्छ।
किन गर्ने?
तर बिजनेस गर्न थालिसकेपछि रियलाइजेसन के भयो भन्दाखेरि फ्रड गर्नु हुँदैन भनेको डाइरेक्ट फ्रड होइन नि त। कस्टमर्सलाई जे भनेको छ त्यो डेलिभर गर्नु पऱ्यो, इम्प्लोइसँग जे अग्रिमेन्ट भएको छ त्यो डेलिभर गर्नु पऱ्यो, होइन, टाइमली गर्नु पऱ्यो, होइन। जस्तै अब त्यो भ्यालुबाट चलेर चाहिँ मलाई के प्राउड फिलिङ के छ भन्दाखेरि हेर्नु, यत्रो बिजनेस गरियो, 6-7 इयर्सदेखि गरिरहेको छु, आजसम्म पनि कुनै पनि कम्पनीबाट कुनै पनि मेरो टिम मेम्बर्सको स्यालेरी चाहिँ एक दिन पनि डिले भएको छैन।
ओके
हेर्नु, सबैभन्दा अटमोस्ट फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो टिमको स्यालेरी एक दिन पनि डिले भएको छैन।
टिम।
त्यसले मलाई फाइदा के दियो त भन्दाखेरि चाहिँ लोयल्टी, होइन। दाइले त्यस्तो गर्दैन, दाइले त हामीलाई जहिले पनि हेर्छ भन्ने पर्छ नि त उनीहरूलाई पनि। त्यो हुने बित्तिकै I still have team members who has been working with me for last 3-4 years. त्यो हुने बित्तिकै के भयो त भन्दा उनीहरूको डिपेन्डेन्सीमा मैले कम्पनी चलाउन पाइरहेको छु अहिलेसम्म।
Right right.
हेर्नु
फेसेस चेन्ज भएन टिमको फेसेसहरू।
भएन, उनीहरूले सिके, जति पनि अड्याप्सन हामीले गरिरहेछौँ, चेन्जेस गरिरहेछौँ कम्पनीमा, उनीहरूले नै त्यो कुरालाई सिकेर चाहिँ अगाडि बढिरहेछ। जस्तै हिजोको दिनमा कसैले डिजाइनिङ गरिरहेको थियो भने as a here she is a video editor, किन अब त रिल्सको जमाना आयो, डिजाइनिङ गरेर त हुनेवाला छैन। उसले सिक्यो त्यो कुरा, उसले त्यही कुरा कन्टिन्यू गरिरहेछ। टिम चेन्ज चाहिँ एकदमै कम छ मेरोमा चाहिँ, मेरो बुवाले दिएको भ्यालुबाट, त्यति एउटा कुराबाट हेर्नु, होइन, एकदमै ठुलो कुरा।
ओके। यो
जस्तै अब रेगुलर मेरो चाहिँ कस्तो छ भने बुवा र मेरो चाहिँ एकदमै कन्भर्सेसन एकदमै धेरै हुन्छ क्या, जहिले झगडा पर्छ, फेरि कहिले पनि मिल्दैन, होइन।
ए
मेरो पर्सपेक्टिभबाट हुन्छ, बुवाको पर्सपेक्टिभ अर्कै हुन्छ, जहिले हो कि जहिले कुनै दिन छैन होला हामी चाहिँ ल आज चाहिँ हामीले एकदमै दुईजना मिलेर कुरा गऱ्यौँ भन्ने दिन कहिले पनि हुँदैन, झगडै पर्छ, जहिले पनि झगडा पर्छ हेर्नु, होइन। तर लेटर अन I realise बुवाले भनेको कुरा ठिक हो भनेर क्या, म गलत छु भनेर एभ्री टाइम फेरि हेर्नु एक्सपिरियन्स म्याटर भन्ने कुरा त्योबाट पनि एकदमै थाहा हुन्छ क्या।
ओके, म्याटर भयो।
जति पनि मैले मेरो कुरा थुपारेँ बुवालाई लगेर, अनि बुवाले जहिले पनि त्यसलाई चाहिँ अर्को एङ्गलबाट ट्याकल गर्छु। स्पोन्टेनियसली कुरा गर्दाखेरि चाहिँ होइन यस्तो हो भनेर भनिन्छ, तर लेटर अन I realise कि हो त यार, यो पनि त सही हो नि त, मैले पो अर्को एङ्गलबाट सोच्न नसकेको रहेछु।
आफू राइट भएको छु।
हेर्नु, मलाई बचाएको र मलाई टिकाएको, मलाई अगाडि बढाएको नि त्यही कुराले हो क्या। म हरेक डिसिजन आजको दिनमा जति पनि मेरो गफ हुन्छ, जति पनि कुरा, जति पनि मैले गर्नुपर्ने कामहरू हुन्छ, म बुवासँग डिस्कसन नगरिकन म कहिले पनि अगाडि बढ्दिनँ। एभ्री डे म बुवासँग बसेर चाहिँ डिस्कसन गर्ने नै हुन्छ कि। त्यति एउटा मेरो बुवाको एक्सपिरियन्सले चाहिँ एकदमै ठुलो इम्प्याक्ट मेरो लाइफमा गरेको छ, मेरो बिजनेसमा गरेको छ। त्यही भ्यालुले चाहिँ अगाडि बढ्न चाहिँ पाइएको छ।
मैले पनि तपाईँले त्यही भएर क्वेसन सोधेको थिएँ। जस्तो कि तपाईँले व्यापार सुरु गर्दाखेरि अब तपाईँको मम ड्याड नै दुवै मानौँ ब्याङ्किङ फिल्डबाट हुनुहुन्छ भने कस्तो हुन्छ भन्दाखेरि मैले बुझान्छ क्या, एउटा कस्तो हुन्छ भन्दाखेरि आफू जब जब गरिन्छ नि जबै प्यारो लाग्छ क्या, सबैले जबै गरेको चाहिँ राम्रो, व्यापार चाहिँ होइन गर्नु हुँदैन जस्तो लाग्छ, र जसले व्यापार गर्छ उसलाई चाहिँ व्यापारै राम्रो, जब चाहिँ त्यस्तो खासै राम्रो होइन भनिन्छ होइन। सो तपाईँको चाहिँ जब व्यापार सुरु गर्दाखेरि तपाईँको फ्यामिलीको माइन्डसेट कस्तो थियो, तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नु भनेर चाहिँ मैले क्वेसन सोध्न खोजिरहेको थिएँ।
होइन, एकदमै फ्यामिलीको सपोर्ट बिना त पोसिबलै छैन हेर्नु है। किन भन्दा मैले व्यापार सुरु गर्ने बेलामा बुवाले पसल बन्द गरेर he was already retired, होइन।
ए ओके।
बुवाको चाहिँ अलिकति एज ग्याप बढी नै छ, होइन, he 75 76 now, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ he was already retired. अनि त्यो बेलामा चाहिँ जब मैले भनौँ म जिएमएमा काम गर्थेँ, मैले अघि भनिहालेँ, 30,000 थियो होला स्यालेरी त्यो बेलामा है, भनौँ न 8 इयर्स 7 इयर्स अगाडिको कुरा। त्यो आज सुन्दा एकदमै थोरै लाग्ला, त्यो बेलामा त हाम्रो लागि डिसेन्ट हो त्यो भने है, घर चल्थ्यो।
त्यो बेलामा त
अब त्यो बेलामा मैले चाहिँ रेस्पोन्सिबिलिटी धान्न पर्ने बेलामा म तलब छोडेर म चाहिँ बिजनेस जेरो लेभलबाट थियो पनि, एउटा क्लाइन्ट जिएमई, त्यो बाहेक क्लाइन्ट पनि थिएन हेर्नु है।
छोडेर
त्यसरी सुरु गर्दाखेरि पनि बुवा मामुले जहिले पनि एकदमै सपोर्टेड, इभन दादा होइन, जापानमा बस्थ्यो, उसले मेरो पढाइ खर्चदेखि लिएर घरको खर्चदेखि लिएर सबै कुरा बियर गरिदियो होइन। अनि बुवा मामुले पनि जहिले पढाइकै कुरामा भनौँ न, यत्रो सिएको सपना बोकेर हिँड्ने मान्छे सिए छोड्दा पनि मलाई कसैले केही पनि भन्नु भएन। ब्याङ्किङमा नलाग्दा पनि कसैले मलाई केही पनि भन्नु भएन। They were more motivating, होइन? बिजनेस गर्छु भनेर लाग्दाखेरि पनि बरु अरूले, फ्यामिली रिलेटिभ्सले चाहिँ बरु कहाँ यस्तो गरे होला, यत्रो जागिर खाइरहेको मान्छे, यत्रो राम्रो जागिर भइरहेको मान्छे गएर चाहिँ व्यापारमा हाम फाल्ने, के हुन्छ कसो हुन्छ थाहा छैन भनेर चाहिँ धेरैले खुट्टा ताने बरु। तर बुवा मामुले चाहिँ कहिले पनि त्यस्तो भन्छेन। My family was very supportive.
भनेपछि यो पार्टमा चाहिँ तपाईँको राम्रो रहेछ, नभए
होइन, बिजनेस गरेकै फ्यामिली सपोर्टले हो, नभए त सकिँदैन थियो नि त। यो बिजनेस गर्छु भन्ने तनाव छुट्टै, प्लानिङको तनाव छुट्टै, यता फ्यामिलीले पनि सपोर्ट गरिदिएन भने त कसरी सुरु गर्ने त, सकिँदैन नि। फ्यामिलीले चाहिँ राम्रो सपोर्ट गरे हो मेरो चाहिँ।
कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँले चाहिँ व्यापार गरिराख्नु भएको छ, होइन, एउटा राम्रै व्यापार चलाइराख्नु भएको छ। कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै पनि कम्पनी चलाउँदाखेरि सबैभन्दा ठुलो प्रब्लम, एज जसरी हामीले पनि रन गरिरहेको छौँ कम्पनी, एउटा सबभन्दा ठुलो प्रब्लम हुन्छ भनेको आफ्नो टिम रिटेन्सन क्या। जस्तै एउटा स्यालेरी त भइहाल्यो, तपाईँले भन्नु अन टाइम दिन्छु, त्यो बाहेक चाहिँ तपाईँलाई के लाग्छ के के चाहिँ हुनुपर्छ जसले गर्दा टिमलाई चाहिँ रिटेन गर्न सकिन्छ कि फेसेस चेन्ज नहोस् क्या, किन भन्दा बरु उहाँहरूलाई चाहिँ ग्रो गर्न पाए हुन्थ्यो, होइन? सो कसरी चाहिँ तपाईँले आफ्नो टिमलाई चाहिँ त्यो रिटेन गर्नलाई एउटा स्यालेरी बाहेक चाहिँ अरू चाहिँ के के चाहिँ तपाईँले एक्सपेक्ट देख्नुहुन्छ?
यस्तो छ है, स्यालेरी बाहेक अब सबैभन्दा पहिला त हेर्नु, अब जागिर खाने भनेको पैसाको लागि, सिम्पल कुरा होइन, जसले पनि त्यही हो है। तर पैसै मात्र भन्ने कुरा सबै कुरा हुँदैन है। जुन हामी एज अ लिडर चाहिँ ठुलो रोल हुन्छ त्यसमा, होइन? अब सरले सोध्नुभयो स्यालेरी बाहेक भनेर, मैले देखेको भनेको चाहिँ कम्युनिकेसन एकदमै म्याटर गर्छ है, अनि टिम सपोर्ट एकदमै म्याटर गर्छ। जस्तै मेरो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि मेरो अफिसमा चाहिँ बिदा कहिले पनि सोध्न नि पर्दैन, अप्रुभ पनि गर्न पर्दैन, आफै लिन पाइयो। अफिस आउने टाइमिङको टुङ्गो छैन।
जुन बेला आए पनि
तिमी कलेज पढ्छौ तिमी 12 बजे आऊ, तिमी कलेज पढ्दैनौ तिमी 10 बजे आऊ, तर टार्गेट चाहिँ हुन्छ। त्यो भन्दैमा फेरि अब जे गर्दा पनि हुँदैन भन्ने चाहिँ होइन, टार्गेट हुन्छ। तिमी घर बसेर काम गर, तिमी बाहिर गए बेला काम गर, तिमी अफिस आएर काम गर, जसरी गरे पनि एउटा टार्गेट चाहिँ फुलफिल हुनु पर्यो। तर समस्या छ भनी चाहिँ बिदा बस, होइन, आफ्नो समस्या पनि समाधान गर्नु पर्यो। प्लस अब एक्जाम हुन्छ हेर्नु, किन मोर ओभर अब जेनजिज होइन, स्टुडेन्ट्सहरू बढी हुन्छन्, एक्जाम हुन्छ। म चाहिँ कस्तो भन्दा अब आफू पनि एकदमै यो लर्नर भएको कारणले गर्दा मलाई चाहिँ एक्जाम भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ क्या। बिदा बस, मजाले पढ, अफिस आउँछ भने अफिसमै बसेर पढ, काम भनेको कुरा गरौँला, त्यो बेलामा बरु अरू कोही लिएर आउँला, इन्टर्न एज अ कोही लिएर आएर चाहिँ फुलफिल गरौँला, तर पढ, एक्जाम देऊ, ग्रो गर। अर्को कुरा भनेको तिमीलाई केही सिक्न मन छ भने हामी छौँ है भनेर भन्ने एउटा वातावरण पनि क्रिएट चाहिँ गरिदिनुपर्छ, होइन? म जहिले पनि उनीहरूलाई भन्छु, म बजेट छुट्याउँछु, तर तिमीहरूले भन्नु पऱ्यो कि तिमीहरूलाई के कुरा सिक्न मन छ भनेर। तिमीलाई एडिटिङमा केही कुरा आउँदैन, सिक, बजेट म दिन्छु, ठुलो बजेट नहोला, एउटा सर्टेन कम्पनीले जति सक्छ त्यति हामी हालिदिन्छौँ, बाँकी तिमीहरू पनि हाल, त्यसरी पनि गर्न सकिन्छ, होइन? अनि त्यसरी गऱ्यो भने चाहिँ रिटेन्सन चाहिँ एकदमै सकिन्छ, गर्न सकिन्छ। स्यालेरी बाहेक पनि त्यो कुराहरू गऱ्यो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अर्को भनेको कम्युनिकेसन, मैले सुरुमै भने हाम्रो चाहिँ डिएसएम भनेर छ, every day daily standup meeting भनेर गर्छौँ हामी। त्यति नभइकन त उनीहरूसँग भेट्ने कहिले, बोल्ने कहिले, हेर्नु सबैजना दिनभरि आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, होइन? कोही स्क्रिप्ट लेख्नमा व्यस्त हुन्छ, कोही सुटमा व्यस्त हुन्छ, कोही एडिटमा व्यस्त हुन्छ, कोही प्लानिङमा व्यस्त हुन्छ, गफ गर्ने वातावरणै हुँदैन। अनि हाम्रो चाहिँ डिएसएममा एटलिस्ट आधी घन्टा एक घन्टाको डिएसएम हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो वार रुम भनेर हुन्छ, त्यो चाहिँ हामी चाहिँ इम्प्याक्ट डिस्कसन गर्छौँ। त्यसमा चाहिँ के भइरहेछ, कुन क्लाइन्टको के भयो, कुन क्लाइन्टले कहाँ पुग्यो, पहिला के थियो, अहिले के भइरहेछ र किन भएन, यदि भएन भने, भयो भने अझै बेटर कसरी गर्ने त्यसलाई, होइन? त्यो डिस्कसन हुन्छ क्या। अनि त्यो डिस्कसन गर्दा कस्तो हुन्छ भन्दा even though you're editor, even though you're a videographer, तिम्रो पनि इनपुट चाहियो, तिमीले पनि आफ्नो क्रिएटिभ माइन्ड चाहिँ लगाउनु पऱ्यो कि यसलाई के गर्न सकिन्छ भनेर। त्यो हुने बित्तिकै कम्युनिकेसन बढ्यो त आत्मीयता बढ्छ। त्यसरी रेगुलर मिटिङ गऱ्यो भने चाहिँ चिनियो। हेर्नु होइन भने त हेर्नु कतिपय कम्पनीमा मैले देखेको छु स्टाफहरूलाई, टिमहरूलाई सिइओको नाम पनि थाहा हुँदैन, बोलाए पनि हुँदैन, न सिइओले टिमलाई चिन्छन्। ठुलोमा त होला, सानोमा पनि त्यस्तो हुन्छ कतिपय केसेसमा, होइन? त्यसले गर्दाखेरि चाहिँ रेगुलर कम्युनिकेसन, उनीहरूको कुरा बुझिदिनु पऱ्यो, उनीहरूलाई कसरी अगाडि बढाउने भनेर सोचिदिनु पऱ्यो, उनीहरूलाई भन्नु पऱ्यो, त्यो कुरा सोचेर मात्र भएन, होइन? अर्को सबैभन्दा इम्पोर्टेन्ट टाइममा स्यालेरी दिनु पऱ्यो। त्यति गरेपछि चाहिँ टिम रिटेन्सन चाहिँ हुन्छ। Still is a big challenge, तर अझै पनि त्यो च्यालेन्जलाई ओभरकम गर्न चाहिँ यति गऱ्यो भने चाहिँ अझै पनि हेल्प चाहिँ एकदमै गर्छ।
मानौँ अब यो चाहिँ अलिकति त्यो होला नहोला तपाईँकोमा होइन, अब मानौँ कोही चाहिँ एकजना हुनुहुन्छ तपाईँको टिम मेम्बर, उहाँले चाहिँ आएर सर अब म चाहिँ यसो सोचिरहेको छु, म चाहिँ जब छोड्ने, तपाईँ त्यो बेलामा तपाईँको रियाक्सन के होला त? तपाईँ त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ होला? सबभन्दा आजको दिनमा मैले एउटा कुनै पनि एन्टरप्रेनर या कुनै एउटा बिजनेसम्यानको सबभन्दा ठुलो प्रब्लम के, जसरी जो अब ठुलो छ, अब त्यसको मानौँ न एउटा मानौँ कुनै एउटा अकाउन्टिङ पनि चार पाँचजना होला, एकजना छोड्यो भने ल ठिक छ हामीसँग टाइम छ, अर्को फेरि हायर गरौँला। तर सानो सानो जुन हुन्छ कम्पनीजहरू त्यसमा चाहिँ के हुन्छ, एक एकजना राख्छ, अकाउन्ट्समा एकजना छ, मानौँ तपाईँको फाइनेन्समा एकजना होला या मार्केटिङमा एकजना होला, अब उसले छोडेपछि त्यो भ्याकेन्ट भयो नि त, अब त्यो मार्केटिङ गर्ने कसले? सो त्यो बेलामा मानौँ तपाईँको कोही त्यसरी आउनुभयो र म चाहिँ छोड्छु भन्दाखेरि तपाईँले त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ होला?
त्यसमा चाहिँ के छ भन्दाखेरि मैले सिकेको कुरा र मलाई पनि भनेको कुरा है, म पनि पहिला जागिर खाएरै आएको हो नि त, म पनि त जागिर खाँदा खाँदै छोड्या हो नि त होइन। अनि त्यतिखेर चाहिँ जिएमईको म्यानेजिङ डिरेक्टर हाम्रो दिवाकर पौडेल सर हुनुहुन्थ्यो है, म अझै पनि सम्झिन्छु उहाँको कुरा। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि तपाईँ आफ्नो काम गर्नु, एकदमै शुभकामना छ तपाईँलाई, तर भोलिको दिनमा गएर तपाईँले त्यो काम गर्न सक्नु भएन भने फेरि फर्केर आउनु, होइन।
ओके,
एकदमै इन्करेजिङ कुरा थियो कि मेरो लागि पनि क्या। There are people जसले चाहिँ मलाई विश्वास गर्छन् कि यसले गर्छ र गरेन भने पनि त्यति कन्फिडेन्स दिइरहेछन् कि फेरि फर्केर आइज म तँलाई फेरि जागिर दिन्छु भनेर होइन। सो त्यो लर्निङबाट मैले बिजनेस सुरु गरेँ। हेर्नु, त्यो जबबाट बिजनेस स्विच गर्ने टाइमको त्यो मेरो एउटा मेमोरी हो नि त त्यो त मेरो लागि होइन। अनि उहाँले त्यो भनेको कुरा म अझै पनि याद गर्छु क्या। सो म त्यसरी नै लिन्छु, म कसैलाई पनि रोक्दिनँ कि, किन उनीहरूको ग्रोथ पनि त म्याटर गर्छ नि त। भोलि गएर उनीहरू त्यही फिल्डमा कतै राम्रो ठाउँमा जान्छन्, केही कुरा सिक्छन्, नयाँ कुरा हेर्नु, उनीहरूले त्यो रिलेसन मेन्टेन गर्न सक्यो भने हामीलाई पनि सिकाउँछन् है। अनि अर्को कुरा के छ भन्दा कम्पनीमा नो वान is irreplaceable क्या, एभ्री वान is replaceable. हेर्नु होइन, स्टाफहरूलाई, टिम मेम्बरलाई, इम्प्लोइहरूलाई के लाग्छ भन्दाखेरि मैले छोडेँ भने त के नै गर्ला र यिनीहरूले भन्ने लाग्छ, त्यो गलत हो। तपाईँ जुनसुकै पोजिसनमा हुनुहुन्छ, तपाईँ कुनै कम्पनीको सिइओ भएर काम गरिरहनु भएको छ र तपाईँले छोड्नुभयो भने पनि you're also replaceable है। त्यसले गर्दाखेरि चाहिँ ऊ गयो भने अर्को आउँछ नि त, ल्याउनु पऱ्यो नि त, उसलाई किन रोक्ने होइन। अब भनौँ न फर इक्जाम्पल मैले एडिटरलाई चाहिँ 40,000 दिइरहेको छु, उसले अन्त 60,000 पायो, म दिन सक्दिनँ भने रोक्नु त भएन नि त। यार जाऊ काम गर, यार ग्रो गर, त्यो त हामीले गरिदिनु पऱ्यो नि त। भोलि जब मेरो कम्पनी ठुलो हुन्छ फेरि फर्किने बाटो त ल्याउनु पऱ्यो। म चाहिँ एकदमै ओपन माइन्डेड यो कुरामा। हेर्नु, जति पनि मेरोबाट छोडेर जाने जति पनि छन् सबैलाई चाहिँ एकदमै शुभकामनाको साथ पठाएको छु आजसम्म पनि, र सबैजना अहिलेसम्म पनि कन्ट्याक्टमै छन् र धेरै कुरा सिकाउँछन् पनि होइन। कति कुराहरू हामीलाई थाहा हुँदैन कि, किन एउटै इन्भाइरोमेन्टमा काम गरिरहेको हुन्छ नि त, नयाँ ठाउँमा गइसकेपछि त्यहाँ नयाँ कुरा सिक्ने मौका पाउँछन्, उनीहरूसँग कम्युनिकेसनमा बस्यो भने त सिकाउँछन् नि त हामीलाई पनि। त्यही भएर जहिले पनि एकदमै राम्रो टर्ममै म चाहिँ उनीहरूलाई बेस्ट विसेस दिएर नै जाऊ भन्छु, प्लस कम्युनिकेसन पनि मेन्टेन चाहिँ गरेर राख्छु।
ओके, जस्तै कसो भन्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ यस्तै ठाउँमा राम्रै जब गरिराख्नु भएको थियो, अनि उहाँले त्यहाँ छोड्नु भयो। त्यहाँ पनि सेम तपाईँले भने जस्तै उहाँलाई ल ठिकै छ भोलिको दिनमा शुभकामना छ, राम्रो गर्न सक्यो गर, नभए भोलि आऊ मेरोमा आऊ होइन, I'm ready to take you back भनेर भन्नुभएको थियो। अब त्यो साथी चाहिँ अर्को ठाउँमा गयो जब गर्न, के भएछ भने त्यहाँको इन्भाइरोमेन्ट मिलेन। अब उसलाई चाहिँ कस्तो भन्दा उसले त्यहाँ पनि छोड्यो। अब प्रब्लम के छ भन्दा उसले चाहिँ मसँग सेयर गरेर म ब्याक चाहिँ जान चाहन्छु, तर त्यो एउटा भित्रको मेल इगो हुन्छ नि, के गइराख्ने यार पुरानो पहिला काम गरेको ठाउँमा फेरि के जाने, अनि त्यो ऊ बरु 3 महिना बस्यो होइन, नजागिर खाइकन जागिर नपाइसम्म, तर ऊ ब्याक गएन कि। तपाईँ यस्तो मेन्टालिटीलाई चाहिँ के भन्नुहुन्छ?
त्यो एकदम गलत हो सरासर गलत हो।
है,
हेर्नु है, त्यो कसैले पनि त्यो सोच्या हुँदैन क्या। हेर्नु, यो कस्तो हुन्छ भन्दा हामीलाई फियर अफ जजमेन्ट होइन, मान्छेले के भन्ला भनेर एजम्सनमा हामी डराउँछौँ कि। त्यो मान्छेको मेमोरी एकदम सर्ट छ कि, कसैले पनि त्यो 2-4 दिनभन्दा बढी कुरा गर्नेवाला छैन होइन। सुरुमा तपाईँ जानुभयो ल के भन्दैला, न भन्दैन भन्दैन भनेर त कसरी भन्नु र, फेरि आयो त अन्त राम्रो गर्न सकेन अनि यहाँ आयो, अथवा अन्त राम्रो पाएन अनि यहाँ आयो भन्लान्, के फरक पऱ्यो त? एक दिन भन्लान्, 2 दिन भन्लान्, पर्सिबाट त्यहीसँग काम गर्नु चाहिँ सधैँ त्यही कुरा लिएर त बस्दैन नि कसैले पनि होइन। त्यसले गर्दा त्यो मेन्टालिटीमा जानु भएन क्या। यसो एक्जाम्पल चाहिँ मेरो वाइफ है, ऊ पहिला F1 सफ्टमा काम गर्थ्यो, त्यसपछि F1 सफ्टमा काम गरिसकेपछि उसले छोडेर ब्याङ्किङमा गयो। अघि मैले भने हाम्रो एकदम ब्याङ्किङको लर्को भएको जमानाको मान्छे हामी होइन, ब्याङ्किङमा एकदमै करियर राम्रो भनेर प्राइभेटबाट सी स्विच टु ब्याङ्क होइन, एनएमबीमा काम गऱ्यो। 3 इयर्स एनएमबीमा काम गरिसकेपछि फेरि F1 सफ्टमा गयो होइन।
ओके
अब अहिले ऊ चाहिँ एफएन सफ्टको सिनियर प्रोजेक्ट म्यानेजर भएर चाहिँ काम गरिरहेछ। She is doing really well. एकदमै राम्रो कम्युनिकेसन छ, एकदमै राम्रो टिम बोन्डिङ छ उनीहरूको, होइन। FN Soft is a great company, राम्रोसँग काम गरिरहेछन् उनीहरूले। खै त कसैले केही भनेन नि त, कहाँ किन आयो, के आयो, खै त आज छैन त्यो कुरा हेर्नु, होइन। सो मेरो वाइफ नै एक्जाम्पल छ त्यसको त। त्यही भएर फर्केर जाने वातावरण मिल्छ। अहिले गइरहेको कम्पनीमा काम गरिरहेको कम्पनीभन्दा पुरानै कम्पनीमा केही बेटर फेरि छ र उनीहरूले बोलाउँछन् पनि, यसै पनि गर्छन् भने why not, मजाले जाने। त्यो के पनि त्यो गलत छैन र गलत सोच्नु पनि भएन, नराम्रो सोच्नु पनि भएन, जज गर्ला कसैले भनेर वास्ता पनि गर्नु भएन।
मान्छे अहिले त मेरो आफ्नो साथीको इक्जाम्पल भएको कारणले चाहिँ यो कुरा मैले यहाँ यसो डिस्कस गरौँ भनेको।
भएन, उहाँलाई सिधै भनिदिनु गलत हो भनेर।
होइन, पछि त उहाँ ब्याक अर्को ठाउँमा जानुभयो फेरि 3 महिना, तर 3 महिना चाहिँ जागिर नभए घरमै सुतेर बस्नु, तर
मैले पनि देखाएको छु क्या, मैले पनि देखाएको छु। मेरो साथीलाई पनि मैले भने, आज के पनि छैन, तिमी त्यही सेक्टरको मान्छे, गएर एकचोटि कुरा गर न, लिइहाल्छन् कि। कहिले पनि गएन, होइन। उसले अपर्च्युनिटी मिस गर्यो नि त।
राइट राइट राइट
कम्पनीलाई त के पनि फरक परेको छैन, हेर्नु पऱ्यो त कसलाई, तपाईँलाई, होइन। तपाईँले अपर्च्युनिटी मिस गर्नु भएको छ, तपाईँ 3 महिनासम्म घर बस्नु परिरहेछ। सो त्यसो अपर्च्युनिटी मिस गर्ने काम चाहिँ कसैले पनि नगर्नु, होइन। अपर्च्युनिटी भनेको कुरा बारम्बार आइरहँदैन कि, जब आउँछ ग्र्याब गरिहाल्नु पऱ्यो, होइन। त्यो कुरा चाहिँ एकदमै मेन्टली प्रिपेयर हुनुपर्छ सबैजना। त्यो जज हुन्छ भनेर सोच्ने होइन कि, एकदमै जस्तै भनौँ न, आज बिहान यहाँ बाटोमा को मान्छेले के गर्यो भन्ने सरलाई याद छ र आउँदाखेरि त्यहाँ गेटमा को उभिरहेको थियो, बाटोमा कसले के गरिरहेको थियो, कसैलाई पनि याद हुँदैन क्या, सबै बिर्सिसकेको हुन्छ मान्छेहरूले, होइन। त्यही भएर कसैले केही भन्ला भनेर सोच्ने नै होइन, अगाडि बढिहाल्नु पऱ्यो।
आफ्नो काम गर्ने, जहाँ आफूलाई ठिक लाग्छ जाने, त्यही फरक पऱ्यो।
जाने,
अब ब्याक टु अब कन्टेन्ट क्रिएसनमै जाउँ, होइन त। अब जस्तो तपाईँले अहिले त कन्टेन्ट बनाइराख्नु भएको छ, अब कम्पनीजहरूको लागि पनि बनाउनुहुन्छ, तपाईँ आफ्नो पनि बनाइराख्नु भएको छ। सो एउटा कन्टेन्ट क्रिएसन गर्नको लागि भन्नाले या कन्टेन्ट बनाउनको लागि तपाईँलाई के लाग्छ, सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ के हो भन्नाले स्क्रिप्ट इम्पोर्टेन्ट होला या त्यहाँको भनौँ एडिटिङ इम्पोर्टेन्ट हो या लाइटिङहरू, तपाईँलाई चाहिँ के लाग्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ एउटा कन्टेन्ट बनाउनको लागि चाहिँ?
मान्छेहरूलाई चाहिँ सबैलाई के लाग्छ भन्दाखेरि gears are the most important part of content creation, होइन। एक्सपेन्सिभ क्यामेरा, एक्सपेन्सिभ माइक्स, होइन, सेटअप, त्यो चाहिँ नभइकन कसरी सुरु गर्ने र भन्ने चाहिँ लाग्छ। एकदमै गलत कुरा हो, एकदमै भ्रम हो त्यो भने। हेर्नु, मैले चाहिँ तिनवटा फेजेसमा डिभाइड गर्छु कन्टेन्ट क्रिएसनलाई। कन्टेन्ट क्रिएसनको सबैभन्दा अपमोस्ट इम्पोर्टेन्ट प्रायोरिटी नम्बर 1 भनेको चाहिँ कन्टेन्ट नै हो, स्क्रिप्ट है, अर कन्टेन्ट। सबै कुरा स्क्रिप्टेड हुँदैन, होइन। तपाईँले सोचेर त्यसलाई चाहिँ एज अ एक्टिङ पनि डिफ्रेन्ट फर्मेटमा तपाईँले गर्न पाउनुभयो, होइन। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कन्टेन्ट नै सबैभन्दा फर्स्टमा, त्यसले इम्प्याक्ट क्रिएट गर्छ क्या, त्यो हो मान्छेले हेर्ने भने, तपाईँको क्वालिटी होइन सबैभन्दा फर्स्टमा है। जब तपाईँको कन्टेन्टले इम्प्याक्ट क्रिएट गर्न थाल्छ त्यसपछि तपाईँ बल्ल क्वालिटीमा जान पर्यो, त्यसपछि बल्ल तपाईँले भिडियो क्वालिटी, अडियो क्वालिटी के छ त्यो हेर्नु पर्यो। सबैभन्दा लास्ट भने एडिटिङ। तर मार्केटमा सबैभन्दा हाइप एडिटिङको छ आजको दिनमा हेर्नु है। जसले पनि एडिटिङको बारेमा भिडियो बनाएका छन् सबै चलेका छन्। मैले पनि त्यही गरिरहेको छु अहिले, होइन। सिरिज, मेरो त सिरिजै छ, अब एडिटिङ आयो। I started with script writing, अनि त्यस सबैभन्दा पहिला रिसर्च, त्यसपछि स्क्रिप्ट राइटिङ, त्यसपछि सुटिङ, अनि त्यसपछि बल्ल अहिले एडिटिङ। मैले चाहिँ सिरिज गरे भएर म अहिले एडिटिङमा आइपुगेँ। तर धेरै एडिटिङबाटै सुरु गरिरहेछन्, एकदमै हाइप छ मार्केटमा, तर एकदमै लिस्ट इम्पोर्टेन्स हो कि एडिटिङ भने चाहिँ। म त लास्टमा राख्छु है, किन भन्दा त्यो कति बेला इम्पोर्टेन्ट हुन्छ भन्दा नि, जब तपाईँको कन्टेन्ट र स्क्रिप्टले इम्प्याक्ट क्रिएट गर्न थाल्छ त्यसपछि क्वालिटी म्याटर गर्छ, किन अल्गोरिदमले क्वालिटी पनि हेर्छ। अनि लास्टमा तपाईँको चाहिँ एडिटिङ, होइन। भनौँ न फर इक्जाम्पल तपाईँको कन्टेन्ट नै राम्रो छैन भने जतिसुकै एडिटिङ गर्नु तपाईँको आउने त्यही 200 भ्युज हो क्या, आउँदै आउँदैन। तर तपाईँको कन्टेन्ट राम्रो छ, तपाईँसँग केही पनि छैन भने त्यही पनि तपाईँको 4-5 हजार 10,000 भ्युज त आउँछ। अल्गोरिदमले त तपाईँले चिन्न थाल्छ, पुस गर्न थाल्छ उसले पनि। त्यसपछि तपाईँ क्वालिटीमा जानु न, अनि त्यसपछि त्यो 10को 20, 20को 30 पुग्छ, होइन। त्यसपछि तपाईँ एडिटिङमा जानु, अनि त्यो एडिटिङलाई बल्ल त्यसलाई चाहिँ एउटा इन्हान्समेन्ट गर्ने काम गर्छ क्या। सुरुमै एडिटिङ भनेर त केही पनि हुन्छ, जतिसुकै राम्रो एडिटिङ गर्नु न, कन्टेन्टै तपाईँको राम्रो छैन भने कसैले पनि हेर्नेवाला छैन नि। हाल्नु टेक्स्ट हाल्नु, एनिमेसन हाल्नु, ट्रान्जिसन हाल्नु, कसैले हेर्दैनन्। तर कन्टेन्ट राम्रो छ, क्वालिटी राम्रो छ, अनि त्यो बेला दामी एडिटिङ गर्नु त तपाईँको 50बाट कसरी चाहिँ 5 लाख पुग्छ भनेर बल्ल एडिटिङको इम्प्याक्ट चाहिँ त्यहाँ आउँछ क्या। त्यही भएर चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ स्क्रिप्ट अर कन्टेन्ट नै चाहियो।
त्यो स्क्रिप्टमा पनि अब मान्छेहरू के हुन्छ, हुक चाहिन्छ, हुक चाहिन्छ, स्टार्टिङको हुक लाइन, त्यो हुकले कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
अब हुक भनेको चाहिँ मोस्ट इम्प्याक्टफुल कन्टेन्ट मेरो सर्ट फर्ममा होइन, पहिलो 3 सेकेन्ड।
पहिलो 3
यो चाहिँ लाइन मात्र होइन कि पहिलो 3 सेकेन्डको एक्टिभिटिज जे गर्नु है, visual hook, text hook or audio hook होइन। अडियो भनेको हामीले बोल्ने कुरा भयो, भिजुअल भनेको देखाउने कुरा भयो, टेक्स्ट भनेको स्क्रिनमा राख्ने कुरा भयो है। जसरी गर्नु पहिलो 3 सेकेन्ड चाहिँ एकदमै इम्प्याक्टफुल बनाउनै पर्छ। मान्छेहरूलाई चाहिँ हुक बिना कन्टेन्ट तपाईँले बनाउनु भयो ऱ्यान्डमली भने चल्दैन।
ओके,
एकदमै हुक चाहिँ चाहियो चाहियो। किन भन्दा हामी यति स्क्रोल गर्छौँ भनौँ न, यति कन्ज्युम गर्छौँ कन्टेन्ट, हामीसँग फुर्सद छ र कन्टेन्ट हेर्नलाई? हामी त त्यो अननोइङली ऱ्यान्डम टाइममा कन्टेन्ट हेर्ने हो क्या। हामी कहिले पनि कन्टेन्ट हेर्छु भनेर टाइम निकालेर हेर्दैनौँ होइन।
यसो भनेर बस्ने।
भनौँ न, सबैभन्दा पहिलो काम के हुन्छ हाम्रो? बिहान उठ्ने बित्तिकै हामी मोबाइल खोल्छौँ।
मोबाइल छ।
टोइलेट जान मन लागेन भने त्यसपछि सुरु गर्ने हो, होइन भने मोबाइल बोकेर गइन्छ।
रिल्स स्क्रोल
सबैको बानी त्यही छ अहिले त, मोबाइल बोकेर गइन्छ, मजाले त्यहाँ हेरिन्छ।
स्क्रिल गरेर बसिन्छ।
त्यो बेलामा कसले चाहिँ म चाहिँ यो हेर्छु भनेर सोचे हुन्छ र? तर जे कुराले तपाईँले फ्याट्ट लाएर त्यो पहिलो त्यो स्क्रोल गर्ने बित्तिकै पहिला जे तपाईँले देख्नुहुन्छ नि, त्यसले रोक्यो नि त मान्छेलाई होइन। त्यसले गर्दा हुक त एकदमै इम्प्याक्टफुल एकदमै चाहिन्छ।
हुक अब यस्तो हुन्छ कि तपाईँको यति धेरै अब भिडियोजहरू बनाउनु छ, अब हरेकमा एभ्री भिडियोमा तपाईँको डिफ्रेन्ट हुक चाहियो, त्यो चाहिँ कसरी मान्छेले लिएर आउने त्यत्रो हुकहरू हुन्छ नि? मानौँ अब तपाईँ अल्टरनेट डेमै राख्ने जस्तो तपाईँले भन्नुभयो, अल्टरनेटमा राख्ने हो भने त मानौँ तपाईँको 30 डेजमा एक महिनामा त 15वटा त राख्नु पऱ्यो तपाईँले, 15वटामा चाहिँ एभ्री भिडियोमा हुक छुट्टै, त्यसलाई चाहिँ कसरी तपाईँले डिफाइन गर्नुहुन्छ भने कसरी चाहिँ हुक चाहिँ क्रिएट गर्ने?
पर्यो पर्यो। यस्तो हो क्या, त्यो त हुकको कुरै होइन। हेर्नु, एभ्री मन्थ 15वटा भिडियो नै कसरी बनाउने भन्ने कुरा हो सबैभन्दा पहिला त। हेर्नु, हुक त टपिक पछि आउँछ होइन, टपिक र कन्टेन्ट फाइनल भइसकेपछि आउँछ नि त।
सबभन्दा ठुलो इम्पोर्टेन्ट।
सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ सबैजनालाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ कन्टेन्ट पिलर्स र कन्टेन्ट बकेट्स भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि। त्यो दुइटा कुरा थाहा पाउनु भयो भने अनि बल्ल एआई हेल्प्स होइन भने त एआईमा ऱ्यान्डम कुरा दिएर चाहिँ सधैँ एउटै कुरा फिड गर्छ नि त उसले पनि होइन।
ओके।
तपाईँलाई चाहिँ आफ्नो निस अनि आफ्नो अडियन्स, आफ्नो कन्टेन्ट पिलर्स अनि आफ्नो कन्टेन्ट बकेट्स तपाईँले थाहा पाउनु भयो भने चाहिँ जति पनि कन्टेन्ट निक्ल्यो कि त्यसपछि होइन। जस्तै फर इक्जाम्पल मैले ब्रेन युनिभर्स एकाडेमी, मेरो ट्रेनिङ इन्स्टिट्युट जहाँ हामीले अकाउन्टिङ सिकाउँछौँ, त्यसको लागि पनि त कन्टेन्ट मैले रेगुलरली बनाइरहेको हुन्छु। अनि मेरो लागि चाहिँ कन्टेन्ट पिलर्स भनेर के हुन्छ भन्दाखेरि अकाउन्टिङ रिलेटेड कुराहरू, अकाउन्टिङको कन्सेप्ट, ट्याक्सेसन, एक्सेल होइन, यो कुराहरू चाहिँ हाम्रो पिलर्स भयो है। अब पिलर्सभित्रको नि बकेट के, जस्तै मैले ट्याक्सेसन भनेँ नि, त्यो पिलर भयो, त्यसको भित्र के हुन्छ त? अब ट्याक्सेसनभित्र अब ट्याक्स आउला, भ्याट आउला, टिडिएस आउला, इटिडिएस आउला, पेनाल्टीको कुरा आउला। ल हेर्नु त कतिवटा कन्टेन्ट बनिसक्यो अब होइन। त मल्टिप्लिकेसन एफर्ट त्यो के अरे इफेक्ट दिन्छ यो कन्टेन्ट पिलर्स र कन्टेन्ट बकेटले, त्यसरी बनाउनु पऱ्यो। अनि टपिक निक्लिसकेपछि अब हुक भनेको कुरा त there are so many types of hooks के है। हामीले हुकको कुरा गर्दाखेरि सबैभन्दा पहिला हुन्छ क्युरियोसिटी हुक, मान्छेलाई क्युरियस बनाउनु पर्छ, मान्छे अड्किन्छन् होइन। त्यसपछि अर्को हुन्छ कन्ट्रारियन हुक भन्ने, त्यो भनेको चाहिँ मान्छेको स्टेरोटाइप जे हुन्छ त्यो गलत हो भनिदिने हो होइन।
ए ओके,
जस्तै अब हामीले सधैँ देखिरहेको हुन्छौँ नि त, एउटा इक्जाम्पल, एउटा फिटनेसको इक्जाम्पल लिउँ न, डेली प्ल्याङ्क गरेर चाहिँ पेट घट्दैन।
मान्छे रोक्यो।
हेर्नु हो, म त सधैँ प्ल्याङ्क गरिरहेको छु, घट्दैन, भुँडी घटाउँदैन रहेछ, अब के गर्ने त, के रहेछ त पऱ्यो नि त मान्छेलाई होइन। रेगुलर मान्छेको विश्वास जे छ त्यो विश्वासमा चाहिँ त्यो होइन भनेर भनिदिने। अब it doesn't mean कि गलत कुरा गर्ने, फेरि त्यसलाई फेरि सहीमा लान पऱ्यो नि त। प्ल्याङ्क मात्र गरेर पुग्दैन है, प्ल्याङ्क सँगसँगै यो पनि गर्नु पऱ्यो। प्ल्याङ्कको काम भनेको त कोर टाइट गर्ने काम हो, भुँडी घटाउने काम होइन। भुँडी घटाउने फेरि यो गर्नु पऱ्यो भनेर भनिदिनु पऱ्यो त्यसरी होइन।
ए ओके,
गलत कुरा गरिदिनु त भएन होइन, त्यो पनि चाहिन्छ, तर त्यसले पनि एकदमै काम गर्छ हेर्नु है। अर्को हुन्छ मिस्टेक हुक, मान्छेहरूलाई चाहिँ गल्ती त तैँले गरेस् भनेर भनिदियो भने मान्छे फ्याट्ट लाएर हेरिहाल्छन् होइन। अब भनौँ न, अब गल्तीको लागि चाहिँ अब अकाउन्टिङकै हामीले कुरा गरिरहेको छौँ। बिबिएस बिबिएमा अकाउन्टिङ लिएर तपाईँले ठुलो गल्ती गर्नुभयो, ल म त अकाउन्टिङ लिएँ के गल्ती गरेछु त, हेर्नु पऱ्यो नि त भिडियो त होइन।
हेर्नु पऱ्यो।
हुकको काम भनेको चाहिँ के हो भन्दाखेरि त्यो भिडियो हेर्न अर्को 3 सेकेन्ड हेर्न बाध्य बनाउने हो कि, त्यो फुल भिडियो हेर्नलाई होइन क्या।
ओके,
त्यो 3 सेकेन्ड त टिक्यो टिक्यो, त्यसपछि के रहेछ त भनेर क्युरियस बनाएर चाहिँ भिडियोलाई कन्टिन्यू गराउने एउटा टुल हो हुक भन्ने।
हेर्नको लागि।
त्यसपछि फेरि अरू छ, डिफ्रेन्ट कुराहरू छ हेर्नु त्यसपछि होइन। अब हुकपछि लेयरिङको कुरा आउँछ होइन, हामीले मल्टिपल हुक्स युज गर्न सक्छौँ एउटै कुरामा मान्छेलाई रोक्नको लागि। अर्को भनेको ओपन लुप मेकानिजम भन्ने कुरा आउँछ।
हरेक सेन्टेन्स पछि त्यसलाई चाहिँ कसरी क्युरियोसिटी क्रिएट गर्ने भन्ने कुरा हो त्यो भने हेर्नु, होइन। त्यसपछि अर्को भनेको एउटा सर्ट लङ के अरे पन्च रिदम रुल भन्ने छ हेर्नु, होइन। यो सर्ट लङ पन्च भने चाहिँ के भन्दाखेरि एउटा सर्ट सेन्टेन्स, होइन, त्यसपछि बल्ल एउटा लङ सेन्टेन्स, अनि त्यसपछि के ठ्याक्क लाएर रोकिने, त्यसरी चाहिँ बोल्नु पऱ्यो सर्ट फर्म कन्टेन्टमा, होइन। अनि ओपन लुप मेकानिजमले त्यसलाई सपोर्ट गर्छ। हरेक सेन्टेन्सको स्टार्टिङलाई चाहिँ केही न केही क्युरियोसिटी जेनेरेट गरिदिन्छ, सो that मान्छेले चाहिँ अब के, अब के, अब के भनेर चाहिँ पुरा हेरुन्, होइन। मान्छेलाई क्लोजर चाहिन्छ क्या जहिले पनि। अब तपाईँले ओपन लुप मेकानिजम गर्न सक्नु भएन भने चाहिँ, कुनै पनि लुप ओपन गर्न सक्नु भएन भने के हुन्छ भन्दा उनीहरूले ठ्याक्क स्लाइड गरेर चाहिँ लास्टमा के रहेछ त भनेर हेर्न खोज्छन् मान्छेहरूले। तर हरेक सेन्टेन्समा तपाईँले क्युरियोसिटी क्रिएट गर्न सक्नुभयो भने चाहिँ त्यो बिचको पनि स्किप गर्न सक्दैनन् मान्छेहरूले कि भिडियो एन्डसम्म हेराउनु पऱ्यो, होइन। सो त्यसरी चाहिँ जाने हो कि हुक मात्र होइन कि कन्टेन्ट प्लानिङदेखि लिएर हरेक कुरा चाहिँ कसरी भन्ने कुरा मान्छेलाई सबैभन्दा आज गाह्रो कुरा नै त्यही छ हेर्नु। एभ्रिडे के बनाउने, एभ्रिडे के हाल्ने, हरेक महिनामा 15वटा भिडियो कस्तो हाल्ने, होइन।
राइट राइट, कस्तो हाल्ने
सो यो formula content pillars, content buckets use गरेर टपिक निकाल्न सक्नुभयो भने चाहिँ जति पनि कन्टेन्ट निक्लिन्छ मार्केटमा। त्यसपछि हुक भनेको कुरा अघि मैले भनेको छु डिफ्रेन्ट टाइप्स छ, कुन टाइप युज गर्ने।
त्यो अनुसारको टाइप
म आज क्युरियोसिटी हुक गर्छु, त्यसको टेम्प्लेट्स हुन्छ फेरि हेर्नु टन्नै। मिस्टेक हुक युज गर्छु म, कन्ट्रारियन हुक युज गर्छु म, भिजुअल हुक युज गर्छु म, टेक्स्ट हुक युज गर्छु। त्यत्रो धेरै छ हुक पनि, जति पनि निक्लिहाल्यो नि। रिपिट गर्न पाउनुभयो फेरि, होइन। सिद्धियो ल, सबै सिद्धियो, फेरि रिपिट गर्नु न, के फरक पऱ्यो र, होइन। अघि मैले भनिसकेँ मान्छेको मेमोरी सर्ट हुन्छ, एक महिना अगाडिको हेरेको भिडियो त सिद्धिसक्यो, अल्गोरिदमले पुस गर्दैन नि त।
बिर्सिन्छ।
त्यही गर्नु फेरि, जुन भिडियो पहिला एक महिना अगाडि भाइरल भएको थियो, फेरि त्यसकै रिलेटेड अलिकति ट्विस्ट गरेर कन्टेन्ट बनाउनु, फेरि भाइरल हुने चान्स छ, होइन। त्यसरी चाहिँ जानु पऱ्यो क्या।
ओके, अनि जस्तै तपाईँले चाहिँ टपिक छान्दाखेरि मानव टपिक जसरी एउटा त कस्तो हुन्छ भने आफूलाई मनपर्ने टपिक हुन्छ, एउटा चाहिँ अडियन्सलाई मनपर्ने टपिक, कस्तो टपिक बनाउँदाखेरि चाहिँ बढी भाइरल हुने चान्सेस हुन्छ होला?
यस्तो हुन्छ। यो सरले निसको कुरा गर्नुभयो, होइन। अब निसमा चाहिँ के छ भन्दाखेरि हेर्नु, निस सेलेक्सनमा चाहिँ जहिले पनि हामीले हेर्ने कुरा भनेको प्यासन एकदमै चाहियो, होइन। यदि तपाईँलाई कुनै पनि कुरामा प्यासन छैन भने तपाईँ त्यसलाई कन्टिन्यू गर्न सक्नुहुन्न, है।
ओके, हजुर।
अर्को भनेको नलेज, प्यासन मात्र भएर भएन, तपाईँले त्यो कुराको बारेमा आइडिया पनि हुनु पऱ्यो। हामीले के देखिरहेको छौँ भन्दाखेरि भर्खर भर्खरको 18-20 वर्षका बच्चाहरूले बिजनेस रिलेटेड भिडियोज बनाउँछन् क्या, कसैले हेर्दैनन् क्या। हेर्नु, किन मान्छेलाई थाहा छ नि त तिमीले के गरेछौ र, तिमीले गरेछौ र त्यो बारेमा। यदि छैन भने तिम्रो कुरा किन पत्याउने म, होइन। चल्छ भन्दैमा पनि गर्ने होइन, प्यासन छ भन्दैमा नि गर्ने होइन, ब्यालेन्स हुनु पऱ्यो क्या। प्यासन पनि हुनु पऱ्यो, नलेज पनि हुनु पऱ्यो, मार्केट डिमान्ड पनि हुनु पऱ्यो, होइन। जस्तै मलाई चाहिँ एकदमै भनौँ न, अब गिटार बजाउन एकदमै रहर छ अरे, मलाई थाहा छ अरे गिटारको बारेमा, तर मार्केटमा आजको दिनमा कसैले गिटारै बजाउँदैन भने त्यसको बारेमा सिकाएर के गर्नु ल।
सिकाएर मतलब
गिटार त आज बजाउला, ड्रम भनौँ न, आज त के झन्, होइन। अब त्यो त्यहाँ बसेर मजाले त्यो बजाउँछन्, अझ के अरे अनप्लग्ड सेसन एकदमै चलिरहेछ, त्यस्तै पऱ्यो भने त ट्र्याकमा गाइदिन्छन्।
चलिरहेछ
ड्रम सेट भन्ने कुरा जुन पहिला पहिला हामीले युज गर्थ्यौँ, आज एकदमै कम देखिन्छ मार्केटमा, होइन।
धेरै कम
अनि तपाईँ बसेर ड्रम सिकाउन थाल्नुभयो भने कसले हेर्ने र कसले सिक्ने, तपाईँसँग किन फलो गर्ने तपाईँलाई? सो तपाईँको प्यासन पनि छ, नलेज पनि छ, तर मार्केट डिमान्ड छैन भने त्यो बारेमा पनि नबनाउनुहोस्।
मार्केट डिमान्ड छैन।
किन हाम्रो अब्जेक्टिभ भनेको कन्टेन्ट क्रिएसनको भनेको चाहिँ ग्रो गर्नु हो नि त, होइन। मान्छेहरूले भन्छन् नि म त मेरो भिडियो आफै हेर्छु, कसले हेरे हेरोस् नहेरे नहेरोस्। अनि उहाँहरूकै क्वेसन हुन्छ, मेरोमा 200 भ्युज पनि आएन। ल हेर्नु, त्यो 200 भ्युज पनि आएन भने टेन्सन किन लिनु त, यदि तपाईँलाई ग्रो गर्नु छैन भने, होइन।
जब ग्रो नै गर्नु छैन।
सो अब्जेक्टिभ त छ नि त ग्रोथ गर्नुको लागि, त्यही भएर हामीले एकदमै स्ट्रक्चर तरिकामा अगाडि बढ्नु पऱ्यो क्या कन्टेन्टमा चाहिँ। प्यासन पनि हुनु पऱ्यो, नलेज पनि हुनु पऱ्यो, एक्सपिरियन्स पनि हुनु पऱ्यो, मान्छेले तपाईँलाई पत्याउनु पऱ्यो त्यसको लागि। यदि तपाईँसँग प्यासन र नलेज छ भने बल्ल मान्छेले पत्याउँछन् र गरे हुनु पऱ्यो तपाईँले त्यो काम। प्लस मार्केट डिमान्ड एकदमै हेर्नु पऱ्यो। अब प्यासन मात्र छ, नलेज मात्र छ, मार्केट डिमान्ड छैन भने चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। किन चल्दै चल्दैन त्यो गरेर के अर्थ त, त्यो आफ्नो भिडियो आफैले हेर्ने मात्रै हो फेरि, होइन। त्यसले गर्दा त्यसरी चाहिँ जाँदाखेरि चाहिँ बेटर।
जानु होइन। अनि त्यसमा पनि कस्तो भन्दाखेरि टपिक मानौँ मार्केट डिमान्ड छ मानौँ, जस्तो तपाईँले कन्टेन्ट क्रिएसनको बनाउनु भयो, अब कन्टेन्ट क्रिएसनको बनाउँदाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अब त्यो टपिक छान्दा, जस्तो तपाईँले चाहिँ जसरी पिलर्स भन्नुभयो, बकेट भन्नुभयो भने त्यो टपिक छान्दाखेरि पनि यो नै टपिक चाहिँ भोलिको दिनमा भाइरल हुनसक्छ या यो टपिक चाहिँ भाइरल हुन सक्दैन। जस्तै तपाईँले नै बनाउनु भन्छ भने कुनै एउटा तपाईँको 2000 भ्युज मात्रै जान्छ होला या 5000 भ्युज जान्छ होला, कुनै चाहिँ तपाईँको मिलियन्स पनि जान्छ होला। त्यो दुइटामा चाहिँ त्यो टपिकले गर्दाखेरि त्यो प्रब्लम भएको हो त्यो कि या त्यो के चाहिँ त्यो पुगेन त्यसमा जस्तो लाग्छ तपाईँलाई?
यस्तो है, अब there is no hard and fast rule viral बनाउनेको लागि चाहिँ, भाइरलिटीको लागि, होइन।
ओके ओके,
यो कुनै पनि म्याजिक त होइन यो हेर्नु, होइन।
यो सबै कुरा चाहिँ हिट एन्ड ट्रायल हो कि, ट्रायल एन्ड एरर, होइन? यो गर्ने, हेर्ने, एनालाइज गर्ने, एनालिटिक्स छ। पहिलो 3 सेकेन्डै हेरेनन् कि 6 सेकेन्डसँग मात्रै हेरे कि, त्यो के अरे पर्टिकुलर पोस्टबाट फलोवर्स कतिको आयो, मान्छेले सेभ कतिको गरे, सेयर कतिको गरे, त्यहाँबाट थाहा हुन्छ कि what works and what not भनेर क्या।
हेरेनन्, ओके।
त्यो यसै पनि भाइरल हुने फर्मुला भन्ने चाहिँ कहिले पनि हुँदैन हेर्नु। तर हामीले जहिले पनि कन्टिन्युसली मोनिटर चाहिँ एनालिटिक्समा चाहिँ गरिरहनु पऱ्यो, होइन?
गरिरहनु पऱ्यो। ओके।
यदि कुनै पार्टिकुलर कन्टेन्टले तपाईँको चाहिँ एकदमै सेभ सेयर एकदमै बढी छ भने अटोमेटिकली त्यसको भ्युज त बढी आइहाल्छ। त्यही रिलेटेड बनाउनु पऱ्यो नि त। फेरि चल्नुभयो तपाईँ, जब फेरि त्यो चल्न थाल्छ तपाईँ अर्कोमा सिफ्ट हुनु पऱ्यो, हेर्नु पऱ्यो चल्छ कि चल्दैन, चल्दैन अर्को कुरामा सिफ्ट हुनु पऱ्यो, चेन्ज भइरहनु पऱ्यो क्या। तर हेर्नु, यो जुन स्ट्रक्चर हामीले अघि कुरा गऱ्यौँ नि, कन्टेन्ट पिलर्स, बकेट, त्यसपछि हुक कसरी लेख्ने, ओपन लुप मेकानिजमको कुरा मैले भने, तपाईँको चाहिँ हाम्रो सर्ट पन्च लङ रिदम रुलको कुरा गरेँ। त्यसरी तपाईँले चाहिँ स्ट्रक्चर तरिकामा तपाईँले कन्टेन्ट लेख्न थाल्नुभयो भने सर्ट फर्म कन्टेन्टमा नचल्ने भन्ने चाहिँ हुँदैन।
ए ओके।
तर अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रेजेन्टेसन। तपाईँ एकदमै मोनोटोनस हुनुहुन्छ, होइन, एकदमै अक्कमक्क परेर गरेर बोल्नुहुन्छ, तपाईँले कसैले पनि हेर्दैन क्या।
बोल्ने।
तपाईँको राम्रो प्रेजेन्टेसन छ, राम्रोसँग तपाईँको बोल्न सक्नुहुन्छ, होइन, मुभमेन्ट जेस्चर तपाईँको राम्रो छ, एक्सप्रेसन तपाईँले दिन सक्नुहुन्छ भने चाहिँ बल्ल मान्छेले पनि कन्फिडेन्ट मान्छेलाई हेर्ने हो नि त, होइन? म बिजनेस ओनर्सहरूलाई पनि कति भनिरहेको हुन्छु कि कन्टेन्ट क्रिएटर्स राखेको हुन्छ, स्टाफ राखेको हुन्छ, मान्छेको बानी के हुन्छ भन्दा रिसेप्सनमा मान्छे राखिदिने, कन्टेन्ट क्रिएटर बनाइदिने, सबैको त्यही छ अहिले, होइन?
हो, अहिले त्यही चलिरहेछ।
अनि if she is not doing right, उसको एक्सप्रेसन राम्रो छैन, उसले राम्रोसँग गर्न सकेको छैन भने कि त सिकाउनु पऱ्यो कि त अर्को मान्छे राख्नु पऱ्यो क्या, चल्दैन कि त्यसरी, होइन?
कि त अर्को मान्छे
जो मान्छे कन्फिडेन्टै छैन उसको कुरा किन पत्याउने, पत्याउँदैनन् मान्छेले कहिले पनि, होइन? सो यो सबै कुराको ब्यालेन्स भयो भने चाहिँ कन्टेन्ट बल्ल चल्न थाल्छ। त्यो भाइरलै हुन्छु भनेर गर्ने चाहिँ होइन हेर्नु, कहिले पनि भाइरलिटीको पछाडि राख्नु चाहिँ भएन, कन्सिस्टेन्सीको पछाडि राख्नु पऱ्यो।
होइन।
जब तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ, तपाईँ डिसिप्लिन हुनुहुन्छ र स्ट्रक्चरमा तपाईँले काम गर्नुहुन्छ, अभियसली तपाईँ चाहिँ चल्नुहुन्छ क्या, जान्छ, मजाले जान्छ।
आज न भोलि त्यो राम्रै जान्छ।
आज न भोलि होइन त 15 दिनमै राम्रो जान्छ। हेर्नु, 15 दिनसम्म तपाईँले 7वटा भिडियो रेगुलर हाल्नुभयो र यो स्ट्रक्चरमा तपाईँले काम गर्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो भयो।
15 दिनमै।
तर अघि मैले भने जस्तै स्ट्रक्चरमा काम गर्नुभयो तर प्रेजेन्टेसन छैन भने चाहिँ अलिकति गाह्रो होला तपाईँलाई। तर प्रेजेन्टेसन भनेको कुरा त it can be improve नि त, तर प्र्याक्टिसले तपाईँलाई चाहिँ अगाडि लिएर जान्छ नि त, इम्प्रुभ गराउँछ नि त। त्यसको लागि अघि मैले सुरुमा भनेको थिएँ, हेर्नु म आफैले के गरेँ, भिडियो बनाउनुहोस्, रेकर्ड गर्नुहोस्, हेर्नुहोस्, इम्प्रुभमेन्ट गर्नुहोस्, आफ्नो कुरा हेरेर अरूलाई देखाउनुहोस् कस्तो भयो भने अरूले भनिदिन्छन् डाइरेक्ट, एकदमै क्लोज फ्रेन्ड्स, फ्यामिलीज, दाजुभाइ, उनीहरूले एकदमै जेन्युन तरिकामा तपाईँलाई चाहिँ क्रिटिसाइज गरिदिन्छन्।
ओके। भनिदिन्छु। जान्छ।
सबैभन्दा चाहिने त्यो, त्यसलाई इम्प्रोभाइज गर्नुहोस्, बिस्तारै मजाले इम्प्रुभ हुँदै जान्छ कि। त्यही भएर स्ट्रक्चर, प्रेजेन्टेसन ब्यालेन्स तरिकाले गऱ्यो भने चल्छ चल्छ।
सबै राम्रो हुनु पर्यो। अब अर्को सबैभन्दा मेन इम्पोर्टेन्ट टपिक भनेको चाहिँ स्क्रिप्ट राइटिङ। अब मैले टपिक त भयो ल, अब यो चाहिँ म एउटा मानौँ, अब हामी चाहिँ सेयर मार्केटको फिल्डको, ल मैले एउटा सेयर मार्केटको चाहिँ कुनै एउटा टपिक मैले स्टार्ट गरेँ, अब मलाई त्यसको स्क्रिप्ट लेख्नु छ। मान्छे के हुन्छ भन्दा स्क्रिप्टमा पनि अब एउटा, अब तपाईँले हामीले कुरा गरे जस्तो हुक एउटा भइहाल्यो, ल एउटा चाहिँ सबै कुरा राम्रो, ल स्टार्टिङमा चाहिँ के चाहिँ भनेर चाहिँ 3 सेकेन्ड टिकाउनु सक्यो, ल त्यो भयो। अब त्यसपछि आउँछ अब स्क्रिप्ट क्या, तपाईँको 1 मिनट त बोल्नु त पऱ्यो नि त। अब त्यो बोल्दाखेरि त्यो धेरै मान्छे के हुन्छ भने मैले अहिले हेरेँ मान्छे अनि त्यो हुक चाहिँ राख्यो, त्यसपछि नचाहिने नचाहिने कुराहरू गरेर बस्छन्। अब त्यो स्क्रिप्ट राइटिङको चाहिँ फर्मेट चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, स्क्रिप्ट राइटिङमा चाहिँ तपाईँको फर्मेट हुन्छ है, एजुकेसनलको लागि छुट्टै फर्मेट हुन्छ, स्टोरी बेस्ड स्टोरी टेलिङको लागि छुट्टै फर्मेट हुन्छ है। एजुकेसनलको कुरा गरौँ, एजुकेसनमा चाहिँ सधैँ पनि के गर्नु पऱ्यो भन्दा जुन अघि मैले भनेको रुल्स इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यसले पनि स्ट्रक्चर दिन्छ एउटा कसरी गर्ने भनेर जुन ओपन लुप मैले भनेको थिएँ, सबैभन्दा काम लाग्ने कुरा भने त्यो हो हेर्नु है, त्यो युज गर्नै पऱ्यो जहिले पनि। अनि बल्ल उसले तपाईँलाई चाहिँ काम लाग्ने काम लाग्ने र क्युरियस क्रिएट गर्ने, त्यो ऱ्यान्डम कुरा नआउने भएन। उसले भनेको एआईले आज एआई युज गर्नै पऱ्यो हेर्नु होइन। मोरओभर सबैलाई थाहा हुने कुरा भनेको च्याट जिपिटी नै कुरा गरौँ होइन।
च्याट जिपिटी।
च्याट जिपिटीलाई पनि तपाईँले ऱ्यान्डम कुरा फिड गर्नु र ओपन लुप मेकानिजम युज गरेर मलाई चाहिँ स्क्रिप्ट देऊ भन्नुमा त आकाश जमिन फरक पऱ्यो नि त। तपाईँले यसै स्क्रिप्ट देऊ मात्रै, मलाई यो टपिकमा स्क्रिप्ट देऊ भन्यो भने त उसले तपाईँलाई चाहिँ एकदमै त्यो गहिरोमा गएर रिसर्च गरेर यस्तो पनि हुन्छ स्क्रिप्टमा, तैँले यो भन्न छुट्याइस् भनेर भन्दैन नि। तपाईँले जे फिड गर्नुभयो त्यही दिने हो नि त उसले पनि होइन।
त्यही दिने
सो तपाईँले त्यो बारेमा थाहा हुनु पऱ्यो होइन। जस्तै हुकमा, हुक रे स्क्रिप्टमा पनि के हुन्छ भन्दा सबैभन्दा फर्स्टमा हुक, त्यसपछि प्रमिस है, यो भिडियोमा म के देखाउँछु मान्छेलाई क्युरियोसिटी क्रिएट गराउने त्यो प्रमिस, त्यसपछि पे अफ भन्नु पऱ्यो, प्रमिस गरेको कुरा त भन्नु पऱ्यो।
यो भिडियोमा म तपाईँलाई के दिनेवाला छ? भन्नु पऱ्यो।
त्यसपछि सो प्रुफ if possible, मैले पनि यो गरेँ यसरी भयो यो भनेर भन्नु पऱ्यो। त्यसपछि रिक्याप, आज मैले तपाईँलाई यो कुरा भनेँ है भनेर भन्नु पऱ्यो। त्यसपछि सिटिए, कल टु एक्सन। हेर्नु है, यसरी जाँदाखेरि किन कल टु एक्सन अर्को इम्पोर्टेन्ट पार्ट हुक पछाडिको के गर्ने भनिदिनु पऱ्यो नि मान्छेलाई। ए तपाईँले केही पनि भनिदिनु, मान्छेले तपाईँलाई फलो पनि गर्दैन, सेयर पनि गर्दैन, सेभ पनि गर्नेवाला छैन।
लास्टमा।
हेर्नु है, भनिदिनु पऱ्यो, प्रमोसनलमा पनि भनिदिनु पऱ्यो, स्टोरीमा नि भनिदिनु पऱ्यो, यही हाम्रो ऱ्यान्डम एजुकेसनल कन्टेन्टमा नि भनिदिनु पऱ्यो, होइन? ग्रो त गर्नु छ नि त। सो सिटिए पनि एकदमै चाहिन्छ है। सो त्यो फर्मेटमा जानु पऱ्यो क्या, हुक, प्रमिस, पे अफ, तपाईँको सो प्रुफ, रिक्याप अनि सिटिए। त्यो फर्मेटमा तपाईँले कन्टेन्ट बनाउनु भयो भने चाहिँ it works. अनि त्यसपछि अब हेर्नु, अब एआईको जमाना छ, सोचेर हुक लेख्छु म सोचेर बस्दिनँ नि,
एआईलाई भन्छु।
सबैले एआई युज गर्छन् होइन।
गर्छ।
मलाई कति क्लाइन्टहरूले भन्नुहुन्छ कि एआई त हो नि सर, लेखिहालिन्छ नि, त्यही त हो नि भन्नुहुन्छ क्या। अब यो हेर्नु न, यो तपाईँलाई फर्मेट थाहा छैन, तपाईँलाई ओपन लुप मेकानिजमको बारेमा थाहा छैन, तपाईँलाई यो सर्ट लङ रिदम पन्च भन्ने कुरा थाहा छैन भने तपाईँले लेखेको एआईवाला स्क्रिप्ट र यो थाहा पाएर लेखेको एआईवाला स्क्रिप्टले आकाश जमिन फरक हुन्छ। हेर्नु होइन, मान्छेले कस्तो कथा भनेको छ लेखिदिन्छ स्क्रिप्ट, एआईले त्यही दिन्छ, त्यो कन्टेन्ट मात्र माग्नुभयो भने त।
दिने नै त्यही।
अब यसरी तपाईँले फर्मेटेड तरिकामा तपाईँले स्क्रिप्ट माग्नुभयो उसलाई भने उसले पनि त तपाईँलाई त्यही अनुसारले दिने भयो नि त, अनि बल्ल it works के। एआई नै हो, तर कसरी खोज्ने र कस्तो प्रम्प्ट दिने भन्ने कुरा पनि त म्याटर गर्छ नि त होइन।
दिने
सो त्यसरी गयो भने चाहिँ एआईले पनि राम्रो काम गर्ने भयो, स्क्रिप्ट पनि राम्रो निक्लिने भयो। त्यसपछि ह्युमन टच भन्ने कुरा त अभियसली चाहिन्छ हेर्नु, होइन भने पुरै स्क्रिप्टेड सुन्छ होइन, त्यो के एकदमै त्यो अक्कबक्क परेर घोकेर भने जस्तो सुनिन्छ।
आफ्नो भइहाल्छ।
ह्युमन टच भनेको चाहिँ नर्मल टोन, मैले जसरी बोल्छु त्यो कुरालाई चाहिँ रिफाइन चाहिँ गर्नु पऱ्यो क्या, शब्द दिने उसको काम हो नि त। तर मैले बोल्ने तरिकामा त उसले नदेला नि त होइन। सो म बोल्ने तरिका जे छ त्यसमा चाहिँ वर्कआउट गर्नु पऱ्यो आफूले, त्यति चाहिँ आफूले गर्नु पऱ्यो। बाँकी त सबै एआई युज गर्ने हेर्नु, जसले पनि त्यही गर्ने हो, छ किन नगर्ने होइन।
किन नगर्ने,
म एकदम क्रिएटिभ, म एआई युज गर्दिनँ भनेर भन्ने होइन क्या, छ गर्ने,
गर्ने, तर त्यसलाई पनि अलि राम्रोसँग काम गर्न दिनु पऱ्यो।
राम्रोसँग गर्नु पऱ्यो।
यो छ मेरो टपिक, गिभ मी स्क्रिप्ट भनेर त उसले त आफ्नो जिम्मा लगाएर त्यही गरेर गरिदिन्छ।
काम गर्दैन, गर्दैन
जस्तै तपाईँले एआईको कुरा गर्नुभयो नि, एआईमा नेपालको केसमा चाहिँ मान्छेले चाहिँ एउटै थाहा छ क्या, च्याट जिपिटी, त्यो बाहेक चाहिँ मान्छेलाई अरू त्यति खासै थाहा छैन।
हो, थाहा छैन।
जस्तै तपाईँले चाहिँ आफ्नो युज गर्दाखेरि अब तपाईँले त अब आफूले बनाउनुहुन्छ, अरू एआई युज गर्नुहुन्छ, र एआई युजै गर्नु पऱ्यो भने तपाईँले चाहिँ कुन कुन चाहिँ जस्तै च्याट जिपिटी बाहेक पनि अरू कुनै तपाईँ युज गर्नुहुन्छ कि च्याट जिपिटीले नै तपाईँलाई लाग्छ कि इनफ छ जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई?
होइन, नर्मल मान्छेको लागि इनफ छ, धेरै सोचिरहनै पर्दैन।
इनफ छ है?
हेर्नु, जुन मैले यो स्ट्रक्चर तपाईँलाई भने, यो स्ट्रक्चरमा तपाईँहरूले मजाले च्याट जिपिटीमा फिड गर्नुभयो भने राइटिङको लागि च्याट जिपिटी एकदमै राम्रो छ, सबै कुरा च्याट जिपिटीले दिन्छ होइन।
ओके।
अनि कतिपय केसेसमा चाहिँ अब स्क्रिप्टिङको लागि चाहिँ अलिकति ह्युमनाइज गर्न चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट एआइजहरू छ होइन, ह्युमनाइजै भन्ने एआई पनि छ। तर किन त्यसको लागि चाहिँ ह्युमनाइज गर्न पनि किन एआई युज गर्ने भन्छु म चाहिँ होइन। एटलिस्ट आफ्नो बारेमा त आफूलाई थाहा हुनु पऱ्यो नि त, मेरो टोन कस्तो छ, मेरो पर्सनालिटी कस्तो छ, मैले कसरी बोल्छु, त्यो कुरा त आफूलाई थाहा छ नि त। So you don't have to use AI for that क्या। कन्टेन्ट लेख्न, स्ट्रक्चरमा लेख्नलाई, शब्द निकाल्नको लागि एआई युज गर्नु, ChatGPT is more than enough होइन। त्यसपछि ह्युमनाइज गर्न आफूले गर्नुहोस्, तपाईँलाई आइडिया हुन्छ। हेर्नु, सबै कुरा च्याट जिपिटीले दिएर त्यो कुरालाई तपाईँले घोकेर भन्न थाल्नुभयो भने it will sound more scripted है। तर तपाईँले त्यसलाई ह्युमन टच दिनुभयो भने चाहिँ तपाईँलाई त्यहाँबाट आइडिया पनि भइसकेको हुन्छ कि यो के के रहेछ, के को बारेमा बोल्ने, कसरी फ्लो जाने भनेर सजिलो हुन्छ, त्यो स्क्रिप्टेड साउन्डै गर्दैन।
आइडिया हुन्छ,
हेर्नु, प्रेजेन्टेसन राम्रो हुन्छ क्या। सो त्यसरी गर्ने हो भने चाहिँ अरू धेरै डिफ्रेन्ट एआई युज गर्नु पर्दैन होइन। अब नर्मल तपाईँको स्क्रिप्टको लागि त च्याट जिपिटी भए पनि मोर देन इनफ।
दिए पुग्छ होइन त। अब कस्तो हुन्छ नि, जसरी मान्छेले चाहिँ अब एउटा अर्को पनि मैले प्रब्लम बुझाएँ, जस्तो कस्तो हुन्छ नि, मान्छेले स्क्रिप्ट त एआईबाट तपाईँले सबै कुरा दिएर उसले चाहिँ तपाईँलाई एउटा राम्रो स्क्रिप्ट दिदियो है। अब कस्तो हुन्छ भने त्यो 1 मिनट या 1.5 मिनटको देला, तपाईँ चाहिँ मान्छेहरू चाहिँ मैले धेरै जस्तो देखाएँ, तपाईँ चाहिँ के चाहिँ सजेस्ट गर्नुहुन्छ? जस्तै कतिले चाहिँ मान्छे टेलिप्रम्प्टर युज गर्यो, त्यही हेरेर खर्र बोल्यो। एउटा चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ आफ्नो तरिकाले त्यसलाई हेरेर बोल्यो, कुन चाहिँ बेटर होला त?
सबैभन्दा बेस्ट भनेको चाहिँ की पोइन्ट्स मात्र टिप्ने, त्यसलाई आफ्नो बारेमा आफ्नो तरिकामा भन्ने सबैभन्दा राम्रो।
ओके, आफूले डिस्क्राइब गर्ने। ओके।
किन भन्दा नेचुरल फ्लो आउँछ त्यो गर्दा है। त्यसरी भन्न गाह्रो लाग्छ भने आफ्नो ह्युमनाइज गरेर स्क्रिप्ट मजाले लेख्ने, दुई दुई लाइन लेख्ने, दुई दुई लाइन मात्र भन्ने, काट्ने, दुई लाइन भन्ने काट्ने, दुई लाइन भन्ने काट्ने, पोस्ट प्रडक्सनमा मिलिहाल्छ त्यो कुरा त। हेर्नु, एडिटिङमा जोड्ने मिलिहाल्छ।
मिल्छ मिल्छ।
टेलिप्रम्प्टर किन चाहियो? त्यो टेलिप्रम्प्टर युज गर्ने बित्तिकै त पढे जस्तो हेर्नु, आँखा पनि त्यहाँ हुन्छ, एकदमै त्यो बेरै घोरेर हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, सबैजनालाई बानी हुँदैन, अनि कहाँ हेरे कसरी बोले जस्तो त्यो देखिन्छ,
आँखाको आइबल्सको पनि मुभमेन्टले ठ्याक्क
मुभमेन्टले थाहा हुन्छ होइन। त्यो गर्नुभन्दा नेचुरल फ्लोमा जानको लागि सबैभन्दा बेस्ट भनेको चाहिँ की पोइन्ट्स मात्र लिएर बोल्न सक्नु चाहिँ सबैभन्दा बेटर हेर्नु होइन। जसरी अब हामीले आज ऱ्यान्डमली विदाउट एनी स्क्रिप्ट बोलिरहेछौँ नि त, धेरै कुरा हामीले सिकि पनि सक्यौँ नि त। यसरी बोल्दाखेरि त एकदमै नेचुरल सुनिन्छ होइन, यसरी बोल्दा चाहिँ एकदमै राम्रो हो। त्यो नगर्ने हो, मलाई चाहिँ एकदमै हुन्छ नि त, अब ठुल्ठुलो शब्द पनि प्रयोग गर्नु छ, अलिकति मान्छेलाई देखाउन त भन्ने जस्तो हो भने चाहिँ स्क्रिप्ट लेख्ने र दुई दुई लाइन गरेर चाहिँ टेक लिने, दुई लाइन भन्ने टेक लिने, दुई लाइन भन्ने फेरि अर्को टेक, दुई लाइन भन्ने टेक, बिर्स्यो भने फेरि रिपिट गर्ने, त्यसरी गर्दाखेरि चाहिँ मिल्छ। तर त्यसमा सबैभन्दा ठुलो समस्या चाहिँ के हुन्छ भन्दा फ्लो चाहिँ एकदमै मिलाउन जान्नुपर्छ। मान्छेले के गरिदिन्छन् भन्दा त्यो दुई लाइन छन्, त्यो हरेक दुई लाइनले एन्डिङ गरिदिन्छन्, अनि हरेक एन्डिङ गर्ने बित्तिकै
त्यो फ्लो नै मिलेन,
सबै एन्डिङ हरेक त्यो त्यसपछि जोड्दाखेरि नि कस्तो यस्तो सुनिन्छ हेर्नु, पुरै एन्डिङ भए जस्तो सुनिन्छ कि सबैमा क्या। त्यो फ्लो चाहिँ मिलाउन एकदमै गाह्रो छ होइन। जस्तै भनौँ न त्यो फ्लो चाहिँ भनेर मिलाउन एकदम गाह्रो छ भनेर भन्नु पऱ्यो नि त। अब त्यो फ्लो चाहिँ भनेर फुल स्टप गर्ने, अनि फेरि मिलाउन गाह्रो छ भनेर फुल स्टप गर्ने, त्यसरी गऱ्यो भने चाहिँ एकदमै फ्लो बिग्रिन्छ क्या। त्यो चाहिँ आफूलाई आइडिया हुनु पऱ्यो कि कहाँ कसरी बोल्छु र म कहाँ रोकिने, कसरी सुरु गर्ने भन्ने कुरा चाहिँ आइडिया हुनु पऱ्यो। इभन जेस्चर पनि म्याटर गर्छ होइन। म एउटा कुरामा चाहिँ म यसरी अड्केँ भने अर्को नि यहाँबाट सुरु गर्नु पऱ्यो भने अनि पो थाहा हुँदैन त। एउटा यहाँबाट ठ्याक्क लाएर अड्किदिने अनि त्यसलाई कन्टिन्यू गर्ने सेन्टेन्समा चाहिँ यसरी बसेपछि त त्यो त जेस्चरले पनि फरक पार्यो होइन। सो त्यो कुराहरू चाहिँ धेरै कुरा विचार गर्नुपर्छ सुट गर्ने बेलामा। त्यति विचार गऱ्यो भने चाहिँ त्यो सबै कुरा घोकिरहनै पर्दैन क्या, दुई दुई लाइन लिने, पोस्ट प्रडक्सनमा सबै कुरा मिलिहाल्छ त्यो त।
मलाई चाहिँ एउटा क्युरियोसिटी भइरहेछ क्या, जसरी कस्तो भने तपाईँ एमबिए ब्याकग्राउन्डबाट अनि तपाईँले जसरी अहिले यो मजाले एक्सप्लेन गरिराख्नु भएको छ नि एउटा यो कन्टेन्ट क्रिएसनको बारेमा। अब कस्तो हुन्छ नि एउटा मान्छेलाई कन्टेन्ट क्रिएसन कसरी गर्ने, राम्रो क्यामेरा होस्, तपाईँले राम्रोसँग बोल्नुहोस्, त्यो एउटा तपाईँले जुन एउटा टर्म्सहरू युज गरेर राख्नु भएको छ त्यो टर्म्सहरू जेनरली चाहिँ मान्छेहरूलाई चाहिँ अब एउटा भनौँ न एउटा कन्टेन्ट क्रिएटर भए पनि त्यो थाहा हुँदैन क्या। तपाईँले चाहिँ यो सबै कुरा चाहिँ कसरी तपाईँले सिक्नुभयो यो सबै?
यस्तो हो कि अब एउटा त म कन्टेन्ट क्रिएसन सम्बन्धी नै कन्टेन्ट बनाइरहेको छु हेर्नु होइन। अनि अर्को मेरो बानी के छ भन्दाखेरि एकदमै सिक्ने बानी छ मेरो चाहिँ है। म एकदमै लर्निङ हेबिट चाहिँ मेरो राम्रो छ क्या। म एकदमै किताब पढ्ने होस्, अनलाइन रिसर्च गर्ने होस्, युट्युब हेर्ने होस्, म चाहिँ त्यो हरेक कुरा त्यो सम्बन्धित कुराहरू चाहिँ एकदमै सिक्न प्रिफर गर्छु होइन। जस्तो अघि मैले सरलाई भने म गएर चाहिँ फोटोग्राफी भिडियोग्राफीको क्लासेस पनि लिएँ मैले भनेर, even though it was not required, even though मैले त्यो गिम्बल बोकेर भिडियो खिच्दै जाने होइन, I have a team for that, त्यही पनि मैले त्यो सिकेँ, मलाई सिक्न रहर लाग्छ है। अनि त्यो अब हिजो भर्खर अस्ति भर्खर मैले 3 दिनको एआईको क्लास पनि लिएँ होइन। Even though I have some kind of knowledge, केही न केही एक्स्ट्रा त सिकिएला नि त त्यसबाट भनेर चाहिँ एआईको क्लासेस पनि लिएँ, सिकेँ। मलाई एआईबाट भिडियो बनाउन आउँदैन थियो, मैले एआईबाट कसरी भिडियो बनाउने भन्ने कुरा चाहिँ सिकेँ होइन। सो मलाई चाहिँ धेरै कुरा सिक्न मन लाग्छ। अनि सिक्ने बेला पनि डेप्थमा मेरो पहिले त्यो एमबिएदेखिको बानी लाग्यो हेर्नु। मैले पहिला भने स्कुलमा त एभरेजभन्दा नि कमको विद्यार्थी, एमबिए चेन्ज एभ्रिथिङ मेरो लागि चाहिँ। अनि त्यहाँदेखि बानी लागेको मलाई चाहिँ सिक्ने, एक्सपेरिमेन्ट गर्ने, इम्प्लिमेन्ट गर्न, त्यो कुरा चाहिँ एकदमै गर्न मन लाग्ने भएर चाहिँ म चाहिँ अब कन्टेन्ट क्रिएसन भनेर जानिसकेपछि चाहिँ अब what next, के छ त्यसको गहिराइमा होइन। म अझै पनि धेरै कुरा चाहिँ सिक्न पर्ने हेर्नु। मलाई मोनिटाइजेसनको बारेमा खासै थाहा छैन, किन monetization was never my goal. म कहिले पनि कन्टेन्ट चाहिँ मोनिटाइजेसन गर्छु भनेर गरे होइन। मलाई चाहिँ पर्सनल ब्रान्डिङ गर्नु थियो, मलाई के अरे मेरो सिकेको कुरा, एक्सपिरियन्स गरेको कुरा चाहिँ सेयर गर्नु थियो, अनि मलाई कन्सिस्टेन्सी र डिसिप्लिन तरिकामा भिडियो पब्लिस गर्नु थियो होइन। त्यसको लागि सुरु गरेको। त्यसले गर्दा चाहिँ अब त्यो गर्ने क्रममा चाहिँ यो सबै रिसर्च एन्ड अल त्यो बारेमा चाहिँ गरियो हेर्नु। तर मोनिटाइजेसन अब्जेक्टिभ नभएको कारणले गर्दा तपाईँले मलाई मोनिटाइजेसन कसरी हुन्छ भन्नु भने मलाई थाहा छैन। सिधा कुरा हेर्नु है, मोनिटाइजेसन चाहिँ म चाहिँ भन्छु त्यो कसैको पनि अब्जेक्टिभ हुनु भएन। पहिला त कन्टेन्ट बनाउनु पऱ्यो राम्रोसँग, पहिला त चल्नु पऱ्यो, ग्रो गर्नु पऱ्यो, त्यसपछिको फेज हो नि त। त्यो मैले पनि भर्खर 6-7 महिना भयो सुरु गरेको, म अझै पनि त्यो मोनिटाइजेसन फेजसम्म चाहिँ पुगिसकेको छैन। सो त्यसको गहिराइमा चाहिँ म गएको छैन। सर्टेन लेभलमा अब सर्फेसली केही न केही कुरा थाहा होला मलाई भन्दा बेटर अन्डरस्ट्यान्डिङ अरूलाई हुन्छ यो बारेमा चाहिँ। तर अब कन्टेन्ट क्रिएसन सुरु गरिसकेपछि भिडियो बनाउनु पऱ्यो, सरले भने जस्तै स्क्रिप्ट लेख्नु पऱ्यो, हेर्नु त कसरी बोल्ने मान्छेलाई एकदमै आइडिया हुँदैन। यो जुन पोस्ट प्रडक्सनको अघि मैले कुरा गरेँ, दुई दुई लाइन बोल्ने र त्यसलाई कन्टिन्यू गर्ने धेरै आइडिया हुँदैन। म एक दिन तल हाम्रो अफिसको तल चाहिँ रेस्टुरेन्ट छ कि, त्यहाँ बसेर म कफी खाँदै थिएँ। अनि दुई दुई तिनजना बहिनीहरू चाहिँ भिडियो बनाउन थाले त्यहाँ है अगाडि, हेरिरहेको छु म त्यो कफी खाउन्जेलसम्म सी टुक 50 टेक्स के।
ओहो।
त्यो किन भन्दा उसले एउटै कुरा कन्टिन्युसली भिडियोमा सकाउन खोजिरहेछ, उसलाई आइडिया थिएन कि त्यसलाई कट कट गरेर मैले पछि त्यसलाई मिलाउँछु, जोड्छु भनेर क्या। मान्छेलाई सानो सानो कुरा पनि आइडिया नहुँदो रहेछ क्या, होइन? सो मैले भिडियो बनाउँदा पनि हेर्नु, हरेक भिडियोमा मेरो केही न केही लर्निङ छ। सानो कुरा होस्, त्यो नर्मल जान्ने मान्छेलाई सुन्दा चाहिँ यस्तो नि के सिका होला र जस्तो लाग्छ, तर त्यो धेरै मान्छेलाई त्यो आइडिया हुँदैन। सो मैले चाहिँ सानो सानो कुरा पनि नछुटाइकन चाहिँ सबै कुरा चाहिँ कभर गर्न चाहिँ खोज्छु। त्यो चाहिँ गर्नु पऱ्यो कि सानो सानो कुराबाटै अगाडि बढ्ने हो। सो त्यसरी जाँदाखेरि चाहिँ राम्रो हुन्छ सबैजनालाई।
कस्तो हुन्छ भने अहिले त धेरै मान्छेहरू चाहिँ कन्टेन्ट क्रिएटरमा चाहिँ क्रिएसनतिर लाग्न खोजिरहेको छ। जसरी कोही चाहिँ नयाँ छन् चाहिँ अब म चाहिँ स्टार्ट गर्छु भन्ने, तपाईँले चाहिँ उहाँलाई चाहिँ के सल्लाह दिन खोज्नुहुन्छ भन्नाले एकैचोटि म एकदमै हेभी क्यामेरा लिएर आएर या म आफ्नो फोनबाट स्टार्ट गर्ने होइन, कसरी चाहिँ ज्यादा बेटर हुन्छ र धेरै पैसा नि खर्च नहोस् र कसरी गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ एउटा ग्रो गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई, के चाहिँ भन्न चाहनुहुन्छ?
यस्तो हो, सबैभन्दा पहिला त कन्टेन्ट क्रिएसन चाहिँ कन्टेन्ट क्रिएट गर्छु अथवा म चाहिँ भाइरल हुन्छु भनेर सुरु नै नगर्नु। जस्ट फर क्रिएसन गर्ने होइन कि try to solve some kind of problem क्या। हेर्नु, एन्टरप्रेनरसिप जस्तै हो कि हामीले एन्टरप्रेनरसिपलाई के भन्छौँ भन्दा प्रब्लम सल्भिङसँग जोड्छौँ नि त। कन्टेन्ट क्रिएसन पनि सेम थिममा जानु पऱ्यो क्या, प्रब्लम सल्भिङ थिममा हेर्नु होइन। मैले के प्रब्लम सल्भ गरेँ त भन्दा मैले मास एसपायरिङ कन्टेन्ट क्रिएटर्स, जसलाई चाहिँ कन्टेन्ट क्रिएसन गर्न मन छ र कन्टेन्ट क्रिएटर बन्न मन छ, उहाँहरूलाई चाहिने कुरा मैले भिडियोज त्यसरी बनाइरहेको छु नि त। I'm solving their problem. कसैलाई स्क्रिप्ट लेख्न आउँदैन, कसैलाई कन्टेन्ट निकाल्न आउँदैन, कसैलाई क्वालिटी भिडियोज बनाउन आउँदैन, कसैको भिडियो ब्लर आइरहेको हुन्छ होइन, कसैलाई एनालिटिक्स रिड गर्न आउँदैन, कहाँबाट जाने भन्ने कुरा आउँदैन होइन। त्यो कुरा मैले भनिरहेको छु नि त। So I'm trying to solve a problem होइन। सो हामीले बिजनेस गर्दा पनि त्यही हेर्नु, प्रब्लम सल्भिङ हामी त्यही गर्छौँ। कन्टेन्ट क्रिएसनमा तपाईँले त्यही सोचेर गर्नु पऱ्यो क्या। तपाईँले तपाईँको अडियन्सको प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरा सोचेर चाहिँ कन्टेन्ट क्रिएसन सुरु गर्नुहोस्, 100% चल्छ।
अनि कस्तो निचको कुरा आउँछ, कुन चाहिँ निचमा जस्तो लाग्छ कि अलिकति मान्छेले चाहिँ छिटै ग्रो गर्न सक्छ होला जस्तो लाग्छ? कुन चाहिँ निच, जस्तो मानौँ न अकाउन्टिङमा या कसैले चाहिँ इन्टरटेनमेन्टमा या कुन चाहिँ निच या भनौँ कमेडीतिर या भनौँ न के चाहिँ अहिले एजुकेसनल कुन चाहिँ निच अलिक बेटर होला टेकको?
यस्तो अब अहिलेकै कुरा गर्नु, त्यो एउटा कुरा त अब कुनै पनि निच चाहिँ एकदमै चल्छ नै भनेर चाहिँ भन्न सकिँदैन है। It depends on the person who is presenting or who is providing the information है। तर कस्तो भन्दा अब अहिलेको कुरा गर्दा अब यही एडिटिङ मैले भनेँ नि, अब हाम्रै लाइनको अब अरू धेरै कुरा त हामीलाई पनि थाहा हुँदैन। सबैभन्दा हाइप भनेको चाहिँ एडिटिङ र कन्टेन्ट क्रिएसनको निस चाहिँ एकदमै हाइपमा छ अहिले, किन everyone wants to be a content creator। हेर्नु, मनमा नै लुकाउँछन् होइन, मलाई त मन छैन भन्छन्। मैले अघि पनि भनिसकेको छु, मेरोमा 200 भ्युज किन आयो भन्ने मान्छे यति छन् मेरोमा हेर्नु। Everyone wants to be a content creator क्या होइन। मास अपिलिङ कन्टेन्ट तपाईँले बनाउन सक्नुभयो भने त्यो त मुभमेन्ट हो क्या, टाइमिङको कुरा हो क्या। जस्तै योभन्दा अगाडि हामीले कुरा गर्ने पनि टेक एकदमै आइटीमा छिर्ने मान्छे धेरै थियो होला, त्योभन्दा अगाडि कुरा गर्ने डिजिटल मार्केटिङ होइन। अब 5-6 इयर्स अगाडि डिजिटल मार्केटिङ एकदमै हाइपमा थियो, त्यतिखेर डिजिटल मार्केटिङको कुरा गर्दा पनि मजाले चलिन्थ्यो। अब अहिले कुरा गर्दा कन्टेन्ट क्रिएसनको कुरा गर्ने हो भने एकदमै चलिन्छ होइन, जसलाई पनि चाहिएको छ कन्टेन्ट क्रिएसनको कुरा हेर्नु, धेरैलाई थाहा छैन यो बारेमा होइन, गर्नु छ अनि है। सो टाइमिङ एकदमै म्याटर गर्छ। तर त्यो भन्दैमा तपाईँलाई नआउने कुरामा चाहिँ नहाम फाल्नुहोस् भन्छु म चाहिँ होइन। त्यो जबरजस्ती सिकेर गर्ने कुरा होइन नि त, त्यो डिसिप्लिन हुँदैन क्या त्यो गर्दाखेरि क्या, तपाईँले त्यो कन्टेन्टै पाउनुहुन्न क्या होइन। I have seen so many people कि day one of starting my content creation I will be teaching this, day 2 day 3 भन्छन्, 7 दिनपछि हराउँछन् हेर्नु, कन्टेन्टै छैन।
राइट।
किन भन्दा उनीहरूलाई त्यो कुरामा प्यासनै छैन, उनीहरूलाई त्यो कुरामा नलेजै छैन होइन। अनि उनीहरूले जबरजस्ती चाहिँ सिकेर गर्न खोजिरहेछन् अनि चल्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो चल्छ भनेर जाने होइन कि अघि मैले भनिसकेको छु, प्यासन हुनु पऱ्यो, नलेज हुनु पऱ्यो, अनि बल्ल मार्केट डिमान्ड हेर्नु पऱ्यो, त्यसपछि गर्नुभयो भने चाहिँ बल्ल त्यो निस चाहिँ सुइटेबल हुन्छ। सबै निस चल्छ हेर्नु, सबैजना मान्छे सबै सेक्टरमा छन् नि त होइन। धेरै सबै मास अपिलिङै हुनुपर्छ भन्ने छैन। निस भनेको त झन् स्पेसिफिक हो नि त, खासमा कुरा गर्ने हो भने त ब्रोड निस एउटा हुन्छ, स्पेसिफिक निस एउटा हुन्छ होइन। सकेसम्म स्पेसिफिक निसमा जाँदाखेरि झन् चल्नुहुन्छ, हरेक टपिकभित्र स्पेसिफिक निस हुन्छ क्या होइन। जस्तै हामीले फिटनेसको कुरा गर्दाखेरि fitness is just a category, fitness भनेको निस होइन कि होइन। फिटनेसको म भिडियो बनाउँछु भन्ने हो भने it's a category, धेरै कुरा छ त्यसमा त होइन। तर मैले चाहिँ वर्किङ वुमेन्सको लागि चाहिँ होम वर्कआउटको भिडियो बनाउँछु भन्नु भने चाहिँ that's a niche. त्यसरी सबैभन्दा ग्रो गर्ने र फलोवर्स बढ्ने चाँडो भनेको चाहिँ निसमा लाग्यो भने चाहिँ एकदमै चाँडो ग्रो गरिन्छ। तर स्पेसिफिक निसमा लाग्नु पऱ्यो, त्यहाँबाट तपाईँ बिस्तारै त्यसलाई ब्रोड बनाउँदै आउन सक्नुभयो। तर सुरुवात चाहिँ एउटा पार्टिकुलर अडियन्सबाट गर्नुभयो भने चाहिँ एकदमै ग्रो गर्न चाहिँ एकदमै चाँडो सकिन्छ।
अनि मोबाइल फोनबाटै स्टार्ट गर्न सकिन्छ।
मजाले गियर सबैको हातमा त मोबाइल छ हेर्नु होइन, तर it doesn't mean कि अब त्यो 10-15 हजारको मोबाइल छ भन्दैमा चाहिँ क्यामेरै नराम्रो भएको मोबाइल छ भनेर चाहिँ गाह्रो हुन्छ है। किन एकदमै ब्लर आयो, एकदमै धमिलो आयो, अडियो क्वालिटी एकदमै खत्तमै छ, ब्याकग्राउन्ड नोइज टु मच आइरहेछ, त्यो कसैले पनि हेर्दैनन् किन टु मच डिस्टर्बेन्स हुन्छ त्यसमा होइन।
छ भने
तर त्यही कुरामा पनि तपाईँले के गर्न सक्नु भन्दा लाइटिङ अलिकति नेचुरल लाइटमा होइन, त्यो अब यता तपाईँको विन्डो छ भने तपाईँ विन्डोतिर फर्केर फोन त्यहाँ राख्नु पऱ्यो, एन्टी लाइट पर्नु भएन होइन, त्यो हेर्दा आँखालाई सजिलो बनाइदिने काम भयो।
हजुर, विन्डोतिर फर्केर।
त्यसपछि गएर अब तपाईँसँग माइक छैन भने तपाईँ एकदमै काम इन्भाइरोमेन्टमा, एकदमै नोइजलेस भएको इन्भाइरोमेन्टमा बसेर पङ्खादेखि लिएर सबै कुरा बन्द गरेर चाहिँ तपाईँले भिडियो बनाउनु पऱ्यो, अलिकति बेटर आउँछ। त्यसपछि कन्टेन्टमा वर्कआउट गर्नु पऱ्यो, सुरु गर्न सकिन्छ। र सुरु गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै अलिकति चाहियो राम्रो हेर्नु। अब त्यो जसले पनि गर्न सक्छन् भनेर चाहिँ भन्दिनँ, किन गियर्स अल्सो म्याटर। तर डिएसएलआरै किन्नुपर्छ, मिररलेसै किन्नुपर्छ, यो सोनीकै क्यामेरा चाहियो, 85 लेन्स चाहियो भन्ने होइन नि त। यदि यत्रो यत्रो सफ्ट बक्स राख्नुपर्छ, यत्रो स्टुडियो बनाउनुपर्छ भन्ने नै होइन नि। सुरु गर्नको लागि फोनले पनि पुग्यो, कन्टेन्टमा काम गर्नुहोस्।
पुग्यो।
तर त्यो चल्न थालेपछि भोलि त ब्रान्ड डिल्स, किन हाम्रो अब्जेक्टिभ अर्को भनेको त ब्रान्ड डिल्स हो नि त होइन।
आउँछ।
अनि ब्रान्ड डिल गर्नको लागि त every brands require have a criteria, they require quality होइन।
right,
सो क्वालिटीमा त जानै पऱ्यो, नभए त तपाईँको त्यो ब्लर भिडियो, त्यो नराम्रो भिडियोलाई त उनीहरूले पैसा हाल्नेवाला छैनन् नि त।
जानु पऱ्यो। छैन छैन,
सो त्यसले गर्दा त्यसपछि त्यो क्वालिटीमा जानु पऱ्यो। त स्टार्टिङ गर्नको लागि चाहिँ पुग्यो।
फोन भए पुग्यो। अनि त्यसमा पनि अब एडिटिङ गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कुन चाहिँ सफ्टवेयर फर बिगिनर कुन चाहिँ स्टार्ट राम्रो होला त एडिटिङको लागि?
यस्तो छ, फ्रीको लागि चाहिँ भिएन भन्ने छ होइन, फ्री सफ्टवेयर तपाईँले युज गर्नुहुन्छ।
भिएन। मान्छे बढी क्यापकट युज गर्छ नि।
क्यापकटमा चाहिँ एउटा समस्या के छ भन्दाखेरि फिचर्स नै भरपुर छ, प्रो लिन सक्नुभयो भने त एउटा प्रोफेसनल एडिटिङ सफ्टवेयरै जस्तो काम गर्छ, त्योभन्दा बेटर गर्छ अझ होइन।
ओके।
अनि फोनबाट पनि सजिलो भयो। तर फ्री भर्जनमा चाहिँ के छ भन्दाखेरि क्यापकटमा चाहिँ जति गरे पनि 720pमा एक्सपोर्ट गर्नुपर्छ। अनि 720 भने चाहिँ अलिकति लो क्वालिटीको एक्सपोर्ट हुन्छ, 1080pमा नै एक्सपोर्ट गर्न मिल्दैन होइन।
ए
अब पाइरेटेड यताउति भन्ने कुरा त छँदैछ, त्यो त अब त्यो कुरा हामीले भन्ने कुरा नै भएन, गर्ने कुरा पनि होइन होइन।
काम पनि छैन त्यसको।
तर अब पेड भर्जन किनेर गर्ने हो भने चाहिँ क्यापकट एकदमै राम्रो छ।
फ्रीमा चाहिँ
फ्रीमा गर्दाखेरि चाहिँ भिएन भन्ने छ, भिएन इनसर्ट होइन। अब यस्तो यस्तो टुल्सहरू युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। तर एकदम भनेको चाहिँ क्यापकट प्रिमियम लिएर गर्दा राम्रो, त्यस्तो धेरै महँगो पर्ने पनि होइन।
बेटर हुन्छ होइन त क्यापकट प्रिमियम। अनि त्यो यहीँ नेपालमा पनि पे गरेर त लिन मिल्छ?
यस्तो अब नेपालमा चाहिँ भेन्डर्सहरू हुन्छन् होइन, सस्तोमा लिने हो भने चाहिँ सियर्ड अकाउन्टहरू दिइरहेको हुन्छ, भेन्डर्सहरू हुन्छ, बाहिरको अकाउन्टहरू दिएर पनि काम गरेर हुन्छ, महिनाको 400-500 रुपियाँ पर्ने हो होइन।
ए ओके। ए
तर अब त्यो पनि त लिगल होइन नि त, त्यो भेन्डरसँग लिनु पनि त लिगल होइन नि त, उनीहरूले पनि त त्यो लिगली काम गरिरहेको छैन नि त।
लिगल।
किन तपाईँले क्यापकटले चाहिँ पर मन्थ $9 $10 भनिरहेछ, 1500 1800 रुपियाँको कुरा आइरहेछ, अन्त 500मा पाइरहनु भएको छ, त्यो गलत काम हो होइन। तर अब चाहियो नि त, जसरी भए पनि तपाईँसँग डलर कार्ड छैन, डलर तपाईँले खर्च गरेर किन्न सक्नुहुन्न भने त्यो एउटा अप्सन चाहिँ छ। तर अब स्क्याममा फसिने चान्स चाहिँ हुन्छ फेरि, त्यो चाहिँ एकदमै विचार गर्नु पऱ्यो, किन सबैजना भेन्डर्सहरू चाहिँ एकदमै रिलायबल हुँदैनन् होइन।
राइट, हुँदैनन्।
तर अब चिनेको छ, अरूले गरिरहेछन् भने त्यसरी खोजेर प्रो त्यसरी लिएर गर्दा नि भयो।
अब अर्को कस्तो हुन्छ र एउटा बिगिनरको सबभन्दा मेन प्रब्लम क्या, जसरी अब एउटा त क्यामेरा ल ठिकै जस्तो त उनीहरूले म्यानेज गरेर गरे, त्यसपछि एउटा एडिटिङ सफ्टवेयर त्यस्तो फ्रीको युज गरे, त्यो पनि ल भयो, त्यस्तो पनि प्रब्लम सल्भ भयो। अब अर्को मेन प्रब्लम जसरी मान्छेले राखे होइन, अपलोड गरे, के हुन्छ भन्दा सबभन्दा मेन एज अ म पनि एउटा क्रिएटर, क्रिटिसिजम क्या। कसैले तपाईँलाई चाहिँ तपाईँले के बनाउनु भयो, ए त जान्ने भइस्, यत्रो सिकाएर हुन्छ हुन्छ नि, मान्छेले कति क्रिटिसाइज गर्छ नि त।
गर्छन्।
त्यो नेगेटिभ कमेन्ट्सलाई चाहिँ कसरी ह्यान्डल गर्ने? कति मान्छे चाहिँ कस्तो हुन्छ एकदम धेरै प्रब्लममा हुने कि त्यो त्यसले मलाई यसो भन्यो भन्ने हुन्छ, त्यसलाई चाहिँ नेगेटिभ कमेन्ट्सलाई चाहिँ कसरी ह्यान्डल, तपाईँसँग त्यस्तो केही भएको छ?
यस्तो है, अब मसँग नि सर्टेन लेभलमा चाहिँ भएको छ, त्यो एक्सट्रिम लेभलमा चाहिँ भएको छैन हेर्नु होइन। तर अब तपाईँलाई केही कुरामा मासमा जानु छ भने चाहिँ त्यो फियर अफ जजमेन्ट चाहिँ छोड्नु पऱ्यो, त्यो क्रिटिसिजम चाहिँ कस्तो भन्दा इग्नोर गर्न सक्नु पऱ्यो क्या। आउँछन् कि ऊ अर्को आयो सिकाउने होइन, तँलाई मात्र थाहा छ र कति आउँछ आउँछ, त्यस्तो इग्नोर गर्ने हो क्या।
राइट राइट
अनि there are other people who supports you होइन, त्यो आफूले त्यसलाई ह्यान्डल गर्न परेन कि, त्यो अर्कै मान्छे आएर गाली गरिदिन्छ कि तँलाई चाहिँ के थाहा छ र, किन कमेन्ट गरेर आएको यहाँ, तँलाई मन परेन भने नगर्न त भन्ने मान्छे हुन्छन् कि।
right right. हो हुन्छ।
They are the supporters, उनीहरूले ह्यान्डल गर्छन् त्यो कुरा हेर्नु, आफूले के पनि गर्नु परेन। रेगुलरली कसैले तपाईँलाई चाहिँ त्यसरी हरास गर्न खोजिरहेछ भने ब्लक हानिदिनुहोस् न, कुरै सिद्धियो, कमेन्ट हाइड गरिदिनुहोस्, कुरै सिद्धियो। त्यो कुरामा टाउको नदुखाउनु भन्छु म चाहिँ है। त्यो एकदमै किन भन्दा यदि तपाईँ मासमा गइरहनु भएको छ, तपाईँ आफ्नो पर्सनल ब्रान्डिङलाई अगाडि बढाउन खोजिरहनु भएको छ, तपाईँको भिजिबिलिटी रिक्वायर्ड छ तपाईँलाई र भिजिबल तपाईँ भइरहनु भएको छ भने क्रिटिसिजम र नेगेटिभ कमेन्ट्स भने अभियसली आउँछ।
त्यसलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्ने र कसरी अगाडि बढाउने भन्ने सोच्नु पऱ्यो। सेलिब्रेटीलाई हेर्नु न, दुर्गेश थापा र प्रियङ्का कत्रो कन्ट्रोभर्सी र कतिजना मान्छेले गाली गरे।
राइट, इस्यु भएको थियो।
त्यो भन्दैमा गानै गाउन छोडिदिनु त, फिल्मै बनाउन छोडिदिनु त, त्यसलाई त सजिलोसँग लिन पऱ्यो क्या, होइन? अब आफूले गलत गरेको छु भनेर एक्सेप्ट पनि गर्नु पऱ्यो। They did, युट्युबबाट भिडियो पनि हट्यो, होइन? त्यो त समाजमै नकारात्मक एउटा सोचाइ फैल्यायो हो नि त त्यो त, होइन?
गरेको हो।
Even though the words were not negative, त्यो डबल एज मिनिङ जुन त्यहाँबाट निक्लिरहेको थियो त्यो नेगेटिभ थियो।
नेगेटिभ
बच्चा बच्चाको मुखमा त्यो शब्द झुन्डिने भयो नि त। त्यसले गर्दाखेरि हेर्नु है, they face too much criticism for that, बन्द गरे, मुभी त निक्लिरहेको नि त, त्यो एउटा प्रमोसनल सङ पो बन्द भयो त।
छ।
You have to move on क्या त्यो कुराबाट क्या, त्यो कुरा लिएर बस्ने होइन क्या।
ओके,
आफूले नराम्रो गर्नु भएन, अरूले कसैले आएर केही कुरा नेगेटिभ भन्छन् भने you will have supporters, support गर्नलाई, सपोर्ट पनि गरेनन् भने छोडिदिनुहोस्।
त्यो आइरहन्छ आरामले, आफ्नो आफ्नो बनाइराख्नुहोस्, केही फरक परेन होइन त।
भन्नेले भनिरहन्छन्, आफ्नो बनाइरहनुहोस्, केही पनि फरक पर्दैन क्या। आफू नेगेटिभिटीतिर जानु भएन।
As a share market guy म होइन, अब तपाईँ चाहिँ कतिको चाहिँ सेयर मार्केटमा चाहिँ हुनुहुन्छ, कतिको सेयर मार्केट कारोबार गर्नुहुन्छ, के छ कस्तो छ तपाईँको?
अब यस्तो छ सर, हेर्नु है, मलाई चाहिँ जहिले पनि कस्तो भन्दाखेरि सिए पढे पनि, एमबिए फाइनेन्स गरे पनि इन्भेस्टमेन्टमा चाहिँ मलाई कहिले पनि इन्ट्रेस्ट चाहिँ खासै लागेन हेर्नु है।
ए ओके,
किन भन्दाखेरि एउटा कुरा त मार्केटको हल्ला, नेपालको share market is manipulated by someone else, त्यो हल्ला एउटा विश्वास गरियो हो नि त पनि भनियो, कहाँ सक्नु त हामीले, या ठुल्ठुलो खेलाडीले पुरै खेलाइरहेछन् अनि हामी जतिसुकै पैसा हाले पनि अगाडि बढ्नेवाला छैनौँ भन्ने एउटा मेन्टल्ली त्यसले पनि इफेक्ट गर्यो।
by else.
अनि मलाई चाहिँ कस्तो भन्दाखेरि म अरूलाई भन्दा आफूलाई विश्वास गर्ने मान्छे जहिले पनि, अनि मलाई चाहिँ बरु मेरो पैसा त्यो अर्काको हातमा छोड्नुभन्दा जुन कुरामा चाहिँ अनप्रेडिक्टेबल छ मार्केट, कहिले तल पुग्छ कहिले माथि पुग्छ, हामी त्यो लेभलको एनालिटिक्स पढेर गर्न सक्दा पनि सक्दैनौँ, टाइम पनि हुँदैन किन अरू कुरामा लागिरहेको छ। त्यही भएर आफ्नो पैसा अरूको हातमा दिनुभन्दा why not invest in yourself. म त पैसा आयो कि केही कुरा सिक्ने अथवा कुनै बिजनेसमा केही कुरा इन्भेस्ट गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भनेर हेर्ने। म त आफ्नो पैसा सबै आफ्नो बिजनेसमा, म त हेर्नु इन्सुरेन्स पनि नगर्ने मान्छे हो। म त इन्सुरेन्समा पनि त्यो इन्सुरेन्स पनि किन लागि गर्ने भन्दा चाहिँ टेक्निकल्ली दिमागमा के थियो भन्दाखेरि चाहिँ भोलिको दिनमा गएर फाइदा भनेर सोचिन्थ्यो नि त पहिला पहिला त, इन्सुरेन्स भने पनि त त्यही त हो भनेर। अन्त मेडिकल जेडिकल कभर यताउति त्यो एउटा अनसर्टेन ह्यापनिङ्सको बारेमा त सोचिँदैन नि त आफूले, सोच्न पर्ने चाहिँ हो इन्सुरेन्स भने त्यसको लागि हो खासमा हेर्नु।
त्यसको लागि हो एक्चुअलमा होइन।
सेभिङ्स भने त त्यो भनेको सेकेन्ड प्रायोरिटी, लिस्ट प्रायोरिटी हो होइन।
तर
पहिला पहिला त्यो कुरा सोचिँदैन थियो, अहिले चाहिँ I have started, I am doing insurance होइन, तर पहिला त्यो पनि गरिदिन्थेँ म त। जति पैसा छ सबै आफैमा लगानी गर्ने हो कि आफ्नै बिजनेसमा। अनि किन भन्दा त्यो त मेरो कन्ट्रोलमा छ नि त, त्यो पैसा डुबाउने पनि मेरो जिम्मा हो, त्यो पैसालाई अगाडि बढाउने पनि मेरो जिम्मा हो। एटलिस्ट रिग्रेट त हुँदैन। आज 10 लाख रुपियाँ लगेर सेयरमा हाल्नु, भोलि 2 लाख रुपियाँ भइदिने के गर्ने?
के गर्ने,
आफूले कन्ट्रोलै गर्न नसकिकन पैसा दिन्थ्यो, मेरो कन्ट्रोलमै थिएन त के गर्नु भनेर दुःख गरेर बस्नु त परेन नि त। यहाँ त मैले मेरो लगानी गरेँ, ट्राई गरेँ, केही न केही गरेँ, सिक्न सकिएन, डुब्यो। तर फेलियर भनेको के हो त भन्दाखेरि फिडब्याक हो नि त, लर्निङ हो नि त त्यो त। जसरी एमबिए पढ्ने बेलामा 6-7 लाख रुपियाँ खर्च गरेर पढियो हो, बिजनेस डुब्नु भनेको पनि त्यो 10 लाख रुपियाँ डुब्यो भने पनि 10 लाख खर्च गरेर केही न केही कुरा सिकियो क्या। अब त्यो रिपिट गर्नेवाला छैन क्या। हामी पनि त त्यो पुरै लेट स्टेजमा त छुइनौँ नि त, यो त अर्ली स्टेजै भन्नु पऱ्यो। 7-8 इयर्स भनेको त यो त लेट स्टेज होइन, अहिले पनि सिक्ने ठुलो मौका छ, अपर्च्युनिटी छ। जति अगाडि फेल भयो त्यति नै राम्रो हो नि त। त्यसले गर्दा म चाहिँ कहिले पनि त्यो इन्भेस्टमेन्टतिर चाहिँ लागिनँ।
लाग्नु भएन आफ्नो।
हेर्नु, आफ्नो पैसा चाहिँ आफ्नै गर्ने, आफ्नै कन्ट्रोलमा राख्ने भनेर चाहिँ मेन्टालिटी त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ म कहिले पनि नगरे चाहिँ होइन, I tried होइन, डुबाएँ पनि अलिअलि, ठुलो रकम चाहिँ होइन, सानो रकम अलिअलि डुबाएँ पनि।
okay ओके ओके ओके।
त्यसपछि जति छ कति छ हेरे पनि छैन, खोले पनि छैन, टिएमएस पनि छ, त्यो के अरे आइपिओ पनि भरिन्थ्यो बेला बेलामा। पछि त अब त्यो अनलाइन आइसकेपछि यति मान्छेले भर्न पढ्नै छोड्यो, त्यसपछि त्यो पनि भर्न छोडियो। अहिले त जति लगानी पहिला थियो त्यो अप एन्ड डाउन भइरहेछ छ, त्यसपछि चाहिँ गरिएन।
भनेपछि अहिले पुरै तपाईँ सेयर बजारबाट बाहिरै हुनुहुन्छ।
बाहिरै बाहिरै पहिले त्यो छ, त्यो एज it is छ, त्यो ठुलो पनि छैन, सानो छ, त्यो नेग्लिजिबल अमाउन्ट त्यतिकै छोडिदिएको छु होइन।
पहिलाको इन्भेस्टमेन्ट जे छ जस्तो छ त्यो। ए ओके ओके ओके।
अब कति त्यो 10 किताबभन्दा नि कम होला बेच्न पाइँदैन। अब कति के छ त्यो अब त्यो बेचेर बस्नलाई फुर्सद पनि छैन हेर्नु होइन। त्यसले गर्दा अब त्यो त्यतातिर चाहिँ लागिएन, तर लाग्न पर्ने रहेछ भन्ने चाहिँ अहिले पनि लाग्छ हेर्नु है।
हजुर हजुर।
समवाट कुनै कुनामा चाहिँ छ, केही न सर्टेन लेभलमा सानो सानो गरेर लाग्यो भए पनि एउटा पोर्टफोलियो चाहिँ बन्थ्यो भन्ने चाहिँ छ, तर भ्याइएन भनौँ न। अब बिजनेसमै लाग्यो, बिहानदेखि बेलुकासम्म त्यही काम हेर्नु। अब त्यो 11 to 3को टाइम हुन्छ, त्यो 11 to 3को टाइममा बसेर चाहिँ त्यो कुरा गर्नको लागि चाहिँ त्यो कहिले पनि भ्याइएन के। सुरु गरेर चाहिँ हो त्यो बेलामा जतिखेर गरियो गर्छु ल, किन आफ्नै अफिस छ, त्यो मलाई बसेर 1 घन्टामा सेयरको कारोबार गर्न कसैले रोक्दैन भन्ने चाहिँ थियो। तर त्यो आफ्नो अफिसमा बसिसकेपछि त्यही अफिसको मात्रै टेन्सन हुन्छ क्या, आफूले जहाँ बस्यो त्यसको टेन्सन हुन्छ हेर्नु है। अनि त्यसकै काम गर्नु पऱ्यो, त्यही रिलेटेड कुराहरू सोच्नु पऱ्यो, त्यो सेयरको बारेमा सोच्दै नभ्याउने। अब आज गऱ्यो भोलि बिर्स्यो, पर्सि फेरि याद आएको जस्तो हुन्छ, निको पर्सि बिर्सिन्छ, ए भयो भनेर अनि छोडियो।
ओके, ठिकै छ। अब चाहिँ हामी एउटा ऱ्यापिड फायर राउन्डमा छौँ। सो एउटा क्वेसन्सहरू तपाईँलाई जस्ट मलाई चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि म दुई चारवटा क्वेसन सोध्छु तपाईँलाई, जस्ट यी दुइटा मध्ये चाहिँ कुनै एउटा तपाईँलाई चाहिँ त्यसले चाहिँ हाम्रो निश्चल सर चाहिँ केलाई बढी मन पराउनुहुन्छ है त, क्यामेरा कि mobile?
Camera.
Camera, okay. TikTok or YouTube?
TikTok.
TikTok. Views or followers?
त्यो त दुइटैमा म जाँदिनँ हेर्नु होइन, ब्यालेन्स्ड चाहियो, ग्रोको लागि त चाहियो, तर फलोवर्स मोर ओभर, किन लङ रन हेर्ने हो भने followers matters.
Content or business?
Business.
Business. Research or creativity?
Research.
Script or improvisation? Improve तपाईँले गर्नु या स्क्रिप्टमा बढी काम गर्नु? रिसर्च भन्दा स्क्रिप्ट अर रिसर्च?
अब स्क्रिप्ट र इम्प्रोभाइजेसन भने त इम्प्रोभाइजेसनमा जानु पर्ने, स्क्रिप्ट पनि त इम्प्रोभाइज गर्नु पऱ्यो नि त। सो फर्स्ट प्रायोरिटी भने त हरेक कुराको इम्प्रोभाइजेसनमा जानु पऱ्यो।
तपाईँलाई day time editing or night time editing is good?
Day time, नाइटमा त केही पनि गर्न सक्दिनँ।
ओके, एउटा क्रिएटर जसले चाहिँ तपाईँबाट धेरै कुरा सिक्नु भएको छ, कुनै एउटा जस्तो क्रिएटर?
अनि धेरै छन् है, अब कतिको नाम चाहिँ अब सबैको नाम पनि थाहा छैन, कति अब कसैको पनि थाहा छैन। एक्जाम्पल त हाम्रो यहीँको प्रतिभा म्याम होइन, उहाँले रिफरल गर्नुभयो मेरै कन्टेन्ट हेरेर, सी मेसेज मी होइन, तपाईँको हरेक भिडियोज हेरिरहेको छु sir, and we are implementing as well होइन। अनि क्लाइन्टहरूकोमा जाँदा पनि I meet so many creators होइन, जसले चाहिँ सर तपाईँको भिडियो हेरिरहेको छु भन्ने मान्छेहरू देखाएको छु क्या। त्यो त impact that I am creating एकदमै खुसी लाग्छ कि त्यो कुरा गरेर चाहिँ क्या। सो छन्, तर नाम सबैको थाहा छैन, तर धेरै मेसेज पनि आउँछ होइन। एकजना डक्टर एकजना को हुनुहुन्थ्यो, उहाँले त मलाई ट्यागै गर्नुभएको थियो कि thank you so much, तपाईँले गर्दा मैले यो लेभलको भिडियो निकाल्न पाएँ भनेर। एकदमै खुसी लाग्छ त्यो कुरामा चाहिँ, त्यही इम्प्याक्टै क्रिएट गर्न खोज्यो जस भइरहेछ भन्ने चाहिँ छ।
एउटा क्रिएटर जुनलाई चाहिँ तपाईँले फलो गर्नुहुन्छ?
मैले सो मेनी क्रिएटर्स मैले फलो गर्ने भनेको चाहिँ मोस्ट ओभर चाहिँ अब राज समानी मैले गर्ने भनेको चाहिँ, किन उसको प्रेजेन्टेसन स्टाइलदेखि लिएर बोल्ने तरिकादेखि लिएर धेरै राम्रो लाग्छ। अनि पोडकास्टहरू पनि फ्युज म हेरिरहेको हुन्छु। मोर ओभर पोडकास्टमा खासै म ध्यान दिने चाहिँ होइन, म बुक्स प्रिफर गर्ने मान्छे, तर उसको चाहिँ म हेरिरहेको हुन्छु। अब नेपालकै कन्टेक्स्ट कुरा गर्दाखेरि सुशान्त प्रधानको पनि म धेरै नै हेरिरहेको हुन्छु, राम्रो लाग्छ उहाँको पनि। सो त्यही हो।
तपाईँको चाहिँ अहिलेसम्मको चाहिँ एउटा सबभन्दा नराम्रो डिसिजन लाइफको?
अब यो त बिजनेसमा पनि बिजनेसमा राम्रो डिसिजन होइन। अब मेरो चाहिँ के भयो भन्दाखेरि एकदमै मिस्टेक भनौँ न, बिजनेस गर्ने बेलामा चाहिँ जहिले पनि के सोचियो भन्दाखेरि जति धेरै बिजनेस त्यति सक्सेसफुल भनेर सोचियो क्या। I even had goals के, हरेक वर्ष एउटा बिजनेस भनेर के गरेँ पनि के होइन। I started with Upaya Tech, त्यसपछि मैले 2 वर्षमा मिस्का खोलेँ एथनिक वेयर्स, त्यसपछि अर्को 2 वर्षमा मैले गुच्चा भन्ने फर्निचर खोलेँ, त्यसपछि मैले Brain Universe Academy and Consultancy खोलेँ। हेर्नु जाँदै थियो, क्रम बढ्दै थियो, तर I realise कि that was the biggest mistake of my life. Rather than going deep म वाइडमा जान थालेँ क्या। So if I have to correct मेरो मिस्टेक पहिलाको मलाई करेक्ट गर्नु छ भने चाहिँ म अब कहिले पनि त्यो कुनै पनि बिजनेसलाई चाहिँ डिपमा गएर एउटा सिस्टम नबनाइकन चाहिँ म वाइडमा चाहिँ जाँदिनँ। त्यो चाहिँ मेरो ठुलो गल्ती हो जस्तो लाग्छ मलाई।
अनि एउटा कुनै वर्डमा हाम्रो निश्चल सरको सक्सेसको पछाडिको कुनै एउटा वर्ड युज गर्नु, त्यो वर्ड कुन होला त?
सक्सेसको पछाडि फ्यामिली।
फ्यामिली। तपाईँले जसरी यो भन्नुभयो नि अहिले, हाम्रो चाहिँ कस्तो भन्दाखेरि मेरो पनि एकजना साथीले चाहिँ यही नै कुरा भन्नुहुन्थ्यो कि एउटा बिजनेसबाट बरु 1 लाख रुपियाँ कमाउने, बरु 10वटा व्यापार गर्ने 10 लाख आउँछ। एउटा 10 लाख कमाउनु र तपाईँको 10वटाबाट 1-1 लाख कमाउनु सजिलो छ नि त, बरु 10वटा व्यापार खोल्ने 1-1 लाख रुपियाँ कमाउनु 10 लाख रुपियाँ भइहाल्छ।
होइन, एकदम गलत हो त्यो। कसरी भ्याउने होइन, तपाईँ सबैतिर जान भ्याउनुहुन्न र सबैतिर सानो सानो बिजनेस हो नि त हाम्रो त, we are not corporates के, त्यो ठुल्ठुलो टन्नै तलब दिएर मान्छे राखेर कम्पनी चलाइहाल्छ नि भनेर सक्दैनौँ नि त। हामी त सानो सानो बिजनेस हो नि त त्यो भने त, महिनाको लाख रुपियाँ कमाउने बिजनेस भनेको त सानो बिजनेस हो त्यो भने होइन। त्यो सानो सानो बिजनेसमा तपाईँले अपरेटिङ त्यति धेरै गरेर त कमाउन सक्नुहुन्न। 10वटा ठाउँमा हात हालेर त्यो 1 लाख रुपियाँ पनि कमाइन्न के, बरु एउटै बिजनेसमा तपाईँ डेप्थमा जानुभयो, एउटै बिजनेसमा तपाईँले अगाडि बढाउन सक्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई बरु महिनाको 10 लाख रुपियाँ चाँडो कमाएर देला। र तपाईँ त्यो 10वटा बिजनेसबाट लाख लाख रुपियाँ कमाउँछु भनेर दौडिन थाल्नुभयो भने कतिवटा ठाउँमा भ्याउने भने सकिँदै सकिँदैन, त्यो दिमागै लाउन सकिँदैन क्या। मल्टिपल कुरा हुन्छ नि त। म त फसेको त्यही हो। मलाई त एकदमै त्यो मल्टिपल बिजनेसमा हात हालेर चाहिँ मलाई चाहिँ एकदमै ठुलो मिस्टेक गरेँ जस्तो लाग्छ मलाई त।
बरु एउटै व्यापारलाई बरु ठुलो बनाउनु, त्यसमा
गर्ने। म त अहिले एउटै अफिस हो हेर्नु। पहिला मेरो के थियो भन्नु न, अब उपाय टेक मेरो बालुवाटार एरियामा थियो, चन्डोलमा थियो, मिस्का कमल पोखरीमा थियो हेर्नु, गुच्चा जडीबुटीमा थियो हेर्नु। कहाँ कहाँ मात्र दौडिने, कहाँ कहाँ मात्र भ्याउने, त्यो एक ठाउँमा बसेर अर्को ठाउँको कुरा सोच्न सकिँदैन।
कहाँ कहाँ चाहिँ जाने?
जहाँ बस्नुभयो त्यसकै बारेमा सोच्ने हो। मलाई उपायटेक सोच्नु छ, म उपायटेक अफिसमा बस्नु पऱ्यो, सोच्नु पऱ्यो। मिस्का सोच्नु छ, कमल पोखरी सोरुममा जानु पऱ्यो, सोच्नु पऱ्यो। मलाई फर्निचरको बारेमा सोच्नु छ, म गुच्चामा गएर फर्निचरमा बसेर सोच्नु पऱ्यो। म उपायटेकमा बसेर गुच्चाको बारेमा सोच्न सक्दिनँ हेर्नु, होइन? त्यसले गर्दाखेरि चाहिँ कुनै पनि राम्रोसँग ग्रो हुने चान्स चाहिँ गुमाउँछ कि, अपर्च्युनिटी धेरै मिस हुन्छ हेर्नु, होइन? तर एउटै कुरोमा तपाईँ लागिरहनु भयो भने जति पनि अपर्च्युनिटिज आउँछ तपाईँले त्यसलाई ग्र्याब गर्न सक्नुभयो, तपाईँको रिसर्च त्यही फोकस्ड हुने भयो, फोकस बिजनेस हुने भयो क्या। त्यहाँबाट चाहिँ तपाईँले चाँडो ग्रो गर्न सक्नुहुन्छ। तपाईँ तबसम्म तपाईँ अर्को बिजनेसमा हाम नफाल्नु जबसम्म तपाईँले सिस्टम बनाउनुहुन्न कि। System in the sense of automatic revenue generation. तपाईँ नभइकनै कम्पनी चल्नु पऱ्यो, होइन? I thought चल्यो होला, म 2 वर्षसम्म पनि उपायटेकमा मैले खुट्टा पनि हालिनँ हेर्नु, चलिरहेको थियो, तर ग्रो नै भएन नि त, सधैँ त्यही लेभलमा चलिदियो नि त। र जब अहिले मैले रिसेन्ट 2-3 इयर्सदेखि जब म उपायटेकमा कम्प्लिटली फोकस छु, एकदमै स्केल गरिरहेको छु मैले अहिले, होइन? राम्रो राम्रो क्लाइन्ट्स आइरहेछ, इम्प्रुभमेन्ट सबैभन्दा ठुलो कुरा त राम्रो इम्प्रुभमेन्ट भइरहेछ, पोर्टफोलियो राम्रो भइरहेछ, मार्केटमा चाहिँ यिनीहरूले खतरा रिल्स बनाउँछन् भनेर चाहिँ परिसकेको छ, त्यो लेभलको क्वालिटी हामीले दिइरहेछौँ हेर्नु, होइन? मेरै भिडियोजको क्वालिटीमा कतिजना मान्छे आउनुहुन्छ कि कसरी त्यो गर्ने भनेर, even though people has studios, त्यो लेभलको क्वालिटी निकाल्न सकिरहेको हुँदैनन्, होइन? हामी त्यो किन गर्न सक्यौँ भन्दा फोकस, बिहानदेखि बेलुकासम्म त्यही काम गर्ने हो, प्र्याक्टिस गर्ने हो, रिसर्च गर्ने हो, एक्सपेरिमेन्ट गर्ने हो, इम्प्रुभमेन्ट रिजल्ट त देखिन्छ हेर्नु। त्यसरी लाग्दाखेरि चाहिँ बेटर देख्छु म चाहिँ।
बेटर हुन्छ।
त्यो फोकस भएर जानु पऱ्यो रादर देन वाइड। वाइडतिर जानु भएन, डेप्थमा जानु पऱ्यो भन्छु म चाहिँ।
अब हामी लगभग लगभग अन्तिममा आइसकेको छौँ। कस्तो छ भन्दा निश्चल सरसँग धेरै कुराहरू गर्नुपर्ने छ, तपाईँको एकदम अहिलेसम्म फ्रुटफुल भइरहेछ, अझै धेरै अडियन्सलाई सिक्नुपर्ने छ। अब हामी एउटा पछि कुनै एउटा नेक्स्ट सेसन फेरि गरौँला। अब लास्टमा जाँदा जाँदै तपाईँले चाहिँ कुनै नयाँ कन्टेन्ट क्रिएटर कसैले कन्टेन्ट क्रिएसनमा चाहिँ पाइला टेक्न खोजिराख्नु भएको छ भने तपाईँले के चाहिँ एडभाइस दिनुहुन्छ?
कुरेर नबस्नु भन्छु म चाहिँ है। Start as early as possible. त्यो कन्टेन्ट क्रिएटरलाई मात्र होइन, सबैलाई, त्यो जागिर खाने मान्छेलाई पनि, बिजनेस गर्ने मान्छेलाई पनि, कन्टेन्ट बनाउँछु भन्ने मान्छेलाई पनि fail early, start as soon as possible हेर्नु। त्यो हामी कस्तो गर्छौँ भन्दा कुरेर बस्छौँ कि पर्फेक्ट, एकदमै पर्फेक्सिजम चाहियो भनेर बस्छौँ क्या, एकदम पर्फेक्सनिस्ट हुनु पऱ्यो हामीलाई। त्यो एकदम गलत हो हेर्नु। त्यो पर्फेक्ट हुन्जेलसम्म कति मान्छेले के के गरिसकेका हुन्छन् होइन, हामी एकदमै तल परेर हुन्छौँ है। त्यसले गर्दा जागिरै खाने हो भने पनि चाँडै जागिर खानु पऱ्यो, बिजनेस नै गर्ने हो भने पनि ट्राई गरिहाल्नु पऱ्यो, एटलिस्ट MVP बनाएर अगाडि बढ्नु पऱ्यो होइन, hit and trial, trial and error गर्नु पऱ्यो। कन्टेन्टै बनाउने हो भने पनि मलाई कसले के भन्ला, कसरी क्यामेरामा बोल्ने, मेरो क्यामेरा छैन, मेरो यो गियर छैन भनेर नबस्नुहोस्। जे छ त्योबाट सुरु गर्नुहोस्, आफ्नो भिडियो हेर्नुहोस्, इम्प्रुभ गर्दै अगाडि बढ्नुहोस्। तपाईँले अर्को क्यामेरा अथवा अर्को एउटा मोबाइल फोन अपग्रेड गरुन्जेलसम्म तपाईँको प्रेजेन्टेसन पनि राम्रो भइसकेको हुन्छ, तपाईँले आइडिया पनि लिइसक्नु भएको हुन्छ, तपाईँको कन्टेन्ट पनि बेटर भइसकेको हुन्छ, झन् चल्नलाई सजिलो हुन्छ तपाईँलाई। तर त्यो क्यामेरा आउन्जेलसम्म, त्यो फोन आउन्जेलसम्म तपाईँले के पनि नगरिकन बस्नुभयो भने तपाईँ फेरि जिरोबाट सुरु गर्नु पऱ्यो क्या। त्यसले गर्दा start as early as possible, मेरो चाहिँ सबैलाई त्यही नै भन्न चाहन्छु म चाहिँ।
अब हाम्रो निश्चल सरसँग चाहिँ कनेक्ट गर्नु पऱ्यो भने चाहिँ मान्छेले चाहिँ कसरी कनेक्ट गर्ने?
मेरो त्यो म त जुनसुकै प्लेटफर्ममा पनि एकदमै एक्टिभ छु हेर्नु है। म लिङ्कडिनमा पनि छु, म फेसबुक इन्स्टाग्राममा पनि छु, म टिकटकमा पनि छु, म सबै मान्छेको रिप्लाई पनि गर्छु मेसेजहरू।
ए ओके।
म एकदमै मेरो कामै फोनमा हुन्छ, जहिले पनि म फोनमै झुन्डिरहेको हुन्छु, किन सबै काम फोनबाटै भइरहेको हुन्छ, अनि ल्यापटपमा पनि सबै प्लेटफर्म अन भइरहेको हुन्छ। त्यसले गर्दा मलाई कनेक्ट हुनको लागि चाहिँ जुनसुकै ठाउँबाट पनि वाट्सएप होला, मेरो सबैतिर नम्बर अभाइलेबल छ हेर्नु। मेरो उपाय टेकमा एउटा वाट्सएप नम्बर छ, ब्रेनीभर्समा मेरो पर्सनल वाट्सएप छ, त्यहीँबाट कतिजना आइरहनु भएको हुन्छ। तर मलाई सोसल मिडियाबाटै मेसेज गर्नुभयो भने पनि 100% रिप्लाई पाउनुभयो। म कोही कोहीलाई चाहिँ रिप्लाई गर्दिनँ होइन, कस्तो मान्छेलाई भन्दाखेरि चाहिँ मेरो अकाउन्ट ग्रो गरिदिनु न भन्ने मान्छेलाई चाहिँ म रिप्लाई गर्दिनँ हेर्नु। त्यो म नसक्ने कुरामा म रिप्लाई गरेर अर्थै छैन क्या होइन। मेरो 200 भ्युज छ सर, 2000 बनाइदिनुहोस् न, कहाँबाट बनाउने मैले, म त्यस्तो मान्छेलाई चाहिँ रिप्लाई गर्दिनँ। तर if you have any kind of problem होइन, म सबैलाई रिप्लाई गरेको हुन्छु।
हुन्छ, thank you so much for being here. तपाईँहरूसँग कुरा गरेर एकदमै राम्रो लाग्यो।
Thank you so much for inviting.
हुन्छ, thank you so much sir.
Thank you sir. ल।